अपाङ्गता भइसके पछाडि अहिलेसम्मको यात्रामा होइन एकदम तपाईँ खुसी भएको पल र दुखी भएको पल, अलिअलि दुःखको कुरो त आइसकेको छ होइन।
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ अब अझै यात्रा त धेरै छ, तर अहिलेसम्म चाहिँ सम्झिँदा ठ्याक्कै अहिले याद छ भने
दुःखका कुरा त धेरै छन् होइन, धेरै छन्।
अलिअलि त आइ पनि सक्यो होइन।
तर पनि मलाई अपाङ्गता भइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पहिलो दुःख लागेको, म दुईवटा कुरा गर्छु ल। पहिलो दुःख लागेको चाहिँ जब मेरो अपरेसन भयो, म अपाङ्गता भएँ होइन, अपाङ्गता अवस्था भयो।
अब भएँ भन्ने कुरो जब थाहा भयो होइन।
होइन होइन, अपाङ्गता भएँ होइन, भइरहेको थिएँ।
ए ए
र पनि म पढ्न गएँ होइन, पढ्नु त पर्छ भन्ने त थियो, पढेर नै अगाडि बढाउनु आफूलाई पर्छ भन्ने त थियो होइन। अनि साथीहरू खेलिरहनु भएको थियो कि चौरमा होइन, अनि म चाहिँ हजुर हजुर, अनि म चाहिँ क्लासको ढोकामा बसेर हेरिरहेको थिएँ कि उनीहरू एकदमै धेरै खेलिरहेको थिए होइन।
स्कुलमा?
अनि मेरो भित्र मनले चाहिँ मलाई त्यति बेला चाहिँ मलाई केही भएको छैन भन्ने चाहिँ फिल गराइदियो कि म चाहिँ साथीहरू खेलेको देख्दा चाहिँ म हिजोकै अवस्थामा फरिएँ कि मलाई चाहिँ केही पनि भएको छैन, म अपाङ्गता छैन भन्ने भयो कि।
ए साथीहरू खेलेको देख्दाखेरि?
अनि म त्यो खेल्नको लागि उनीहरूले खेलेको, उनीहरूले कुदेको देखेर चाहिँ म यस्तो कुद्न खोजेछु होइन, कुद्न खोज्दा चाहिँ म यस्तो नराम्रोसँग लडेँ कि होइन, त्यो लड्दाखेरि चाहिँ मेरो हातमा र यस्तो खुट्टाहरूमा घुँडाहरूमा चाहिँ घाउ पनि भयो कि। अनि त्यति बेला चाहिँ पहिलो पटक मैले महसुस गरेको चाहिँ अब मेरो चाहिँ अवस्था यही हो, म चाहिँ अब यहाँबाट चाहिँ ठिक हुन सक्दिनँ।
नसक्ने रहेछु भन्ने।
एकदमै त्यो मनमा त थियो नि, म त ठिक हुन्छु, अझै पनि गर्न सक्छु, यो ठिक हुन्छ मेरो खुट्टा भन्ने थियो नि त। त्यो दिनदेखिबाट चाहिँ मैले आफूलाई एक्सेप्ट गरेको चाहिँ त्यो दिनदेखिबाट होइन। जब म राम्रोसँग होसमा आएँ, होसमा आइरहँदाखेरि चाहिँ मैले मेरो दुइटै खुट्टा गुमाएको जस्तो महसुस गरेँ होइन। अनि त्यो भइसकेपछि चाहिँ मैले मेरो खुट्टा चाहिँ छैन भनेर जुन राम्रोसँग होसमा आएपछि भन्दाखेरि चाहिँ डक्टरहरू नै त्यति बेला सक हुनुभयो कि के भयो त भन्ने भयो कि मेरो अपरेसन असफल भयो भन्ने चाहिँ जब म होसमा आएँ त्यति बेला भयो, नत्र भने चाहिँ डक्टरहरू पनि एकदमै चाहिँ अपरेसन सफल भयो भनेर चाहिँ ढुक्क हुनुहुन्थ्यो। जब मैले मेरो खुट्टा छैन भनेपछि चाहिँ उहाँहरूलाई पनि एउटा झड्का लाग्यो कि किनभने हाम्रो अपरेसन चाहिँ
ए ए बिहे गर्छु भन्ने पनि आयो होला म्यासेजमा, माया प्रेमको प्रस्ताव पनि राख्यो होला, मायाका कुरा पनि गर्न खोजे होला, त्यस्ता हुन्छन्
हजुर हजुर पक्कै पनि, पक्कै पनि यो एकदमै धेरै आएको कुराहरू एकदमै धेरै,
अहिलेसम्म? मलाई लाग्छ तपाईँले म अपाङ्गता हुँ होइन, म अलिकति यो समस्यामा छु भन्दा पनि सायद नपत्याउने पनि हुन्छन् होला क्या, कतै बोल्न मन नलागेर होइन, अनि टाढिनको लागि यो सबै चाहिँ भनिरहेको हो कि भन्ने पनि पर्छ होला जस्तो लाग्छ।
एकदमै एकदमै हजुर एकदमै होइन। म अलिकति सामाजिक सञ्जालमा एक्टिभ छु होइन, अब सबैतिर एक्टिभ छु किनभने मलाई एकदमै धेरै इन्ट्रेस्टको विषय हो यो होइन। अनि यस्तो कुराहरू चाहिँ अब फेसबुकहरूमा देखेर हजुरले भनिहाल्नु भयो होइन, म्यासेजहरू नआउने होइन, पक्कै पनि आउँछ। यो अहिलेको जेनेरेसन होइन, यो अहिलेको अवस्था समयमा त झन् यो सामाजिक सञ्जालले मान्छेलाई कतिसम्म गरेको छ होइन, आउँछ त्यस्ता कुराहरू होइन। तर अलि धेरै चाहिँ म म्यासेजहरूलाई इग्नोर नै गर्छु कि, किनभनेदेखि म चाहन्न कि कसैले चाहिँ मेरो अवस्था थाहा नपाइकन मलाई आएर त्यो खालको कुराहरू गरोस् र पछि थाहा पाइसकेपछि चाहिँ मलाई पनि नराम्रो लागोस् र उसलाई पनि नराम्रो लागोस् भन्ने चाहिँ म चाहन्न। मान्छेहरूले यो कुराहरू कति लुकाउन खोज्छन् नि होइन, अब म अपाङ्गता चाहिँ होइन भनेर जुन खालको एउटा कुराहरू गर्ने, प्रस्तुतिकरण गर्ने हुन्छ नि, त्यो चाहिँ मेरोमा हुँदैन। किनभने मेरो सामाजिक सञ्जालहरूमा पनि म अपाङ्गता हो भन्ने कुराहरू चाहिँ मेरो बायोदेखिबाट लिएर चाहिँ होइन हरेक कुराहरूमा चाहिँ त्यो आइरहेको हुन्छ।
स्वागत छ तपाईँलाई,
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
सुरुवातमा चाहिँ हामी परिचयबाटै कुराकानीलाई अगाडि बढौँ।
हजुर
परिचय तपाईँकै आवाजमा।
हस्, नमस्कार, मेरो नाम दिपा देवकोटा, घर सिन्धुली। म चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय सदस्य, सिन्धुली अपाङ्ग महिला सङ्घको जिल्ला अध्यक्ष र नेपाल अपाङ्ग महिला सङ्घको केन्द्रीय सदस्यको रूपमा काम गरिरहेको छु र समग्र अपाङ्गता अभियानमै छु। विद्यार्थी पनि हो, पढ्दैछु र यही अपाङ्गता अभियानसँग जोडिरहेको छु।
आज दिनभरि कता बिजी हुनुहुन्थ्यो यतातिर कुराकानी गर्न आउनु अगाडि चाहिँ होइन
हजुर, म अफिसमै बिजी भएँ अलिअलि, आफ्नै हजुर आफ्नै अलिअलि कामहरू थिए, अफिसमै बसेँ।
अफिसमै?
अनि हजुरले यहाँ बोलाइरहनु भएको थियो, अफिसबाट निस्केर सिधै यता आएँ।
अलिकति सामाजिक सञ्जालमा पनि अलिक सक्रिय हुनुहुन्छ होइन, पोस्टहरू देखिरहन्छु, फोटोहरू आइरहन्छ, यता सबैतिर भ्याउनु भएको छ। आजभोलि यता सबैतिर प्रोग्राम छ कि जस्तो लागिरहेछ, देखिन्छ गाउँठाउँतिर चाहिँ प्रोग्राम लिएर जानु भएको छ।
हजुर
के चलिरहेछ आजभोलि?
हजुर। सामाजिक सञ्जालमा सक्रिय देखिरहेको छु भन्नुभयो, त्यो चाहिँ एकदमै हो, किनभने म चाहिँ हजुर हजुर हजुर।
त्यो प्रोग्रामहरूको फोटो देखिरहन्छौँ क्या, त्यो पनि होइन।
अब अहिलेभन्दा पनि हामीले चाहिँ यो अपाङ्गता अभियानमा चाहिँ योभन्दा अगाडिदेखिबाट पनि काम चाहिँ गरिरहेछौँ। सायद अहिले हजुरले याद गर्नुभयो होला, वाच गर्नुभयो होला, अहिले देख्नुभयो होला होइन। तर जब हामीले सिन्धुली अपाङ्ग महिला सङ्घ स्थापना गऱ्यौँ त्यहाँदेखिबाट चाहिँ लगातार काममा चाहिँ व्यस्त नै छौँ र यो अब त क्लोजिङ पनि आयो नि त, त्यो भएको भएर चाहिँ अलिक धेरै नै व्यस्त जस्तो चाहिँ देखिएको हो। र जिल्लाको पालिकाहरूमा जाने अभियान चाहिँ जारी नै छ, त्यस्तै चलिरहेछ।
अहिले पालिकाहरूमा चाहिँ कस्तो प्रोग्राम चलिरहेछ यो यहाँहरूको?
हामीले चाहिँ अहिले यो जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना CBR कार्यक्रम भन्ने चाहिँ प्रदेशको सशस्त्र अनुदान छ, त्यो चाहिँ पालिका मार्फतबाट चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। त्यही मार्फत हामी चाहिँ अहिले पालिका पालिकामा पुगेर जस्तो अब अपाङ्गता भएका व्यक्तिहरूको लागि अथवा सरकारवाला निकायहरूको लागि, जनप्रतिनिधिको लागि अपाङ्गता सचेतना कार्यक्रमहरू, अब त्यहाँ पालिकामा अपाङ्गता भएका व्यक्तिहरूको लागि कस्तो खालको चाहिँ कार्यक्रम आवश्यक छ, अब उनीहरूलाई सहायक सामग्रीको कुरा हुन्छ, विभिन्न एडभोकेसीका कुराहरू हुन्छ होइन, शिक्षाका कुरा हुन्छन्, रोजगारीका कुरा हुन्छन्, त्यस्तै कुराहरूमा चाहिँ हामीले पालिका पालिकामा गएर पालिकाको अवस्था अनुसार, त्यहाँको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अनुसार चाहिँ काम गरिरहेका छौँ।
त्यो प्रोग्राम चाहिँ लगानी कसको, पालिकाकै हो कि यहाँहरूकै अपाङ्गतासँग जोडिएको संस्थाको हो कि पालिकाले चाहिँ प्रोग्राम गर्नु भनेर वर्ष वर्षमा व्यवस्था मिलाइदिन्छ, के छ?
त्यो चाहिँ यस्तो छ, अघि नै मैले पनि भनिसकेँ, यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना CBR कार्यक्रम भनेर चाहिँ जुन प्रदेशले चाहिँ एउटा बजेट छुट्याइएको, हजुर हजुर, त्यो प्रदेशको बजेट चाहिँ पालिका मार्फतबाट जिल्लामा काम गर्ने, अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ त्यो मार्फत काम गरिरहेको हुन्छ र हामी त्यही मार्फतै काम गरिरहेका छौँ।
ए प्रदेशले है? ए ए
र पालिकाले पनि अपाङ्गताको क्षेत्रहरूमा चाहिँ कतिपय पालिकाहरूले कतिपय ठाउँहरूमा चाहिँ बजेट छुट्याएको र हामीले आयोजना गरेर कार्यक्रम गर्ने गरेका चाहिँ छौँ। हाम्रो समन्वयमा उहाँहरूको सहयोगमा चाहिँ हामीले काम गरिरहेछौँ।
यहाँहरू यति सक्रिय रूपमा लागिरहनु भएको छ होइन? अघि मैले त थोरै जोडेको पनि यसो हेरिरहन्थेँ गतिविधिहरू सामाजिक सञ्जालमा।
हजुर हजुर
अब यहाँसँग मैले कुराकानी गर्ने भनेको एउटा अपाङ्गतासँग जोडिएर होइन, अनि तपाईँको अहिलेसम्मको जीवन कहानी सँगसँगै होइन, केही व्यक्तिगत कुरा होला, केही पारिवारिक कुरा हुनेछ होइन।
हजुर हजुर
अब सुरुवात चाहिँ तपाईँ पहिलेदेखि नै अपाङ्गता हुनुभयो कि होइन, बिचमा केही भएर होइन, थोरै त्यहीँबाटै सुरु गरौँ न।
हजुर। मेरो चाहिँ यस्तो हो, म चाहिँ जन्मजात अपाङ्गता होइन। मैले चाहिँ मेरो स्पाइनलको अपरेसन, मेरुदण्डको अपरेसन भइसकेपछि चाहिँ मेरो एउटा खुट्टा यो देब्रे खुट्टा चलेन, अनि नचलेपछि चाहिँ अपरेसन अनसक्सेस नै भनौँ, त्यो पछि चाहिँ मैले अपाङ्गता अवस्था भोग्नु परेको हो, पछि नै भएको हो मेरो चाहिँ।
पछि है, यो कुन उमेर, यो कति वर्षको बेलातिर हो, कुन समयमा हो यो?
हजुर। म चाहिँ त्यस्तै 14-15 वर्षको बेलामा चाहिँ, हजुर हजुर, भर्खरै आफूलाई बुझ्ने हुन्छ नि त्यो खालको उमेरमा, हजुर हजुर, थाहा छ मेरो अपरेसन भएको पनि थाहा छ, अनि म यसरी अपाङ्गता भएको भन्ने पनि थाहा छ, तर पनि त्यो परिपक्वता उमेर हुन्छ नि, त्यो उमेर चाहिँ थिएन।
भनेपछि सानो उमेरमै रहेछ। जस थाहा चाहिँ छ होइन?
त्यो आलाकाचा जस्तो अब 14-15 वर्षको उमेर भनेको त एउटा के उमेर हो र होइन। त्यति बेला चाहिँ मैले अपाङ्गता अवस्था वहन गर्नु पर्यो।
जस तपाईँको एकपट्टिको खुट्टा होइन, देब्रे खुट्टा।
हजुर, मेरो देब्रे खुट्टा चाहिँ चल्दैन। हजुर
अब त्यो भइसके पछाडि त्यो 14-15 वर्षको उमेर भनेको लगभग लगभग थाहा चाहिँ हुन्छ होइन।
हजुर
अब म यो अवस्थामा हुँदैछु, अब म यो हुन्छु भनेर चाहिँ थाहा पाइसके पछाडि त्यति बेला चाहिँ छ नि, जस्तै मैले एकपट्टि खुट्टा गुमाइरहेको छु भन्ने कुरो चाहिँ अब थाहा पाइसके पछाडि त्यतिखेर चाहिँ त्यो बेला चाहिँ कस्तो लाग्यो सुरुमा?
हजुर। मेरो चाहिँ यस्तो भयो, मेरो अपरेसनको केसमा चाहिँ के भयो भनेदेखि मैले एकैचोटि चाहिँ मेरो खुट्टा चलेन, मैले मेरो खुट्टा गुमाएँ भन्ने चाहिँ भएन, मेरो चाहिँ स्टेप बाई स्टेप भयो होइन।
ए ए
जब मेरो अपरेसन भयो, अपरेसन भइसकेपछि चाहिँ मेरो कम्मरबाट तल नै चलेन, कम्मरबाट तलको भागै
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
जब म राम्रोसँग होसमा आएँ, होसमा आइरहँदाखेरि चाहिँ मैले मेरो दुइटै खुट्टा गुमाएको जस्तो महसुस गरेँ होइन। अनि त्यो भइसकेपछि चाहिँ मैले मेरो खुट्टा चाहिँ छैन भनेर जुन राम्रोसँग होसमा आएपछि भन्दाखेरि चाहिँ डक्टरहरू नै त्यति बेला सक हुनुभयो कि के भयो त भन्ने भयो कि मेरो अपरेसन असफल भयो भन्ने चाहिँ जब म होसमा आएँ त्यति बेला भयो, नत्र भने चाहिँ डक्टरहरू पनि एकदमै चाहिँ अपरेसन सफल भयो भनेर चाहिँ ढुक्क हुनुहुन्थ्यो। जब मैले मेरो खुट्टा छैन भनेपछि चाहिँ उहाँहरूलाई पनि एउटा झड्का लाग्यो कि किनभने हाम्रो अपरेसन चाहिँ असफल भयो कि भन्ने भयो होइन।
ए ए
अनि त्यो भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै अब दिनहरू बित्दै जाँदाखेरि मेरो कम्मरबाट तल पनि चल्न थाल्यो बिस्तारै। जस्तो अब त्यो अपरेसन पश्चात त अब दिसा पिसाबहरूको त सबै पाइपहरू लगाइएको हुन्छ, त्यो पिसाबहरू कन्ट्रोल भएको आफूलाई आएको नआएको पनि थाहा नहुने होइन। अनि बिस्तारै चाहिँ मलाई पिसाब अथवा दिसा आएको पनि थाहा नहुन थाल्यो कि, अनि मलाई चाहिँ केही थाहा नहुने होइन। अनि पिसाबहरू बेडमै जस्तो अब त्यो क्याथेटरहरू त्यो पाइपहरू लगाएको हुन्छ नि त भर्खरै चाहिँ, त्योहरू निकालेपछि चाहिँ मलाई पिसाब पनि आएको थाहा नभइसकेपछि चाहिँ मलाई चाहिँ यो खालको पनि प्रब्लम रहेछ भन्ने चाहिँ बिस्तारै थाहा हुन थाल्यो होइन। अनि त्यो कुराहरूमा पनि बिस्तारै कन्ट्रोल हुँदै गएर फेरि मलाई त्यो थाहा हुँदै जान थाल्यो कि प्रक्रियाबद्ध तरिकाले चाहिँ त्यो कुराहरू अगाडि बढिरह्यो। अनि मेरो दाहिने खुट्टा पनि चल्न थाल्यो, दाहिने खुट्टा पनि बिस्तारै चल्यो र चल्न पनि थाल्यो होइन। अब जब अनि अब म एकदमै राम्रोसँग ठिक भइसकेपछि अपरेसन गरेको अब घाउहरू सबै राम्रोसँग बिसेक भइसकेपछि चाहिँ अझै पनि देब्रे खुट्टा नचल्दाखेरि चाहिँ सबैलाई के लाग्यो भने डक्टरहरूलाई पनि अब मलाई पनि के लाग्यो भनेदेखि चाहिँ यो प्रक्रियाबद्धबाट चाहिँ चलिरहेछ होइन, अब पछि गएर यो खुट्टा पनि ठिक हुन्छ भन्ने लाग्यो होइन। समय बित्दै गयो बित्दै गयो, त्यो खुट्टा त अझै चल्दैन, ठिक हुँदैन होइन। अनि पछि गएर चाहिँ अब यो खुट्टा चाहिँ ठिक हुँदैन, यो अवस्था चाहिँ यस्तै हो, अब यो चाहिँ यस्तै भइरहन्छ भन्ने थाहा भइसकेपछि चाहिँ त्यो बेलामा चाहिँ लाग्यो मलाई एकदमै धेरै दुःख लाग्यो होइन। अब अघि नै मैले भने त्यति धेरै परिपक्वता उमेर पनि होइन होइन, आफूलाई बलियो बनाउन सक्ने उमेर पनि होइन। त्यो उमेरमा 14-15 वर्षको उमेरमा चाहिँ जुन आफूले चाहिँ अब हिँड्न सक्दिनँ है, त्यो खेल्ने कुद्ने रमाउने उमेरमा त्यो खालको थाहा भइरहँदाखेरि चाहिँ एकदमै धेरै हुन्छ नि यो मनस्थितिमा चाहिँ ठुलो खालको असर पऱ्यो कि। त्यो खालको अब मैले भविष्यको निर्धारण गर्ने भन्दा पनि त्यो बेलामा चाहिँ कस्तो भइदियो भनेदेखि ओहो म चाहिँ अब साथीहरूसँग चाहिँ खेल्न नपाउने भएँ, कुद्न नपाउने भएँ होइन, ला म त अँ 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 हो हो एकदमै एकदमै होइन।
त्यो बेला पनि त्यही थियो, बाल्यकाल होइन, लाउँला खाउँला खेलौँला भन्ने न हो।
अनि ला म त साथीहरूसँग गएर कसरी खेल्ने, अब कसरी कुद्ने, त्यो खालको मात्र त्यो दिमागमा परिदियो कि अब भविष्यमा चाहिँ मलाई यो खुट्टाले चाहिँ के हानि पुर्याउने हो त, के असर पार्ने हो त भन्ने कुरा चाहिँ अलिकति त्यहाँनिर चाहिँ त्यति बेला आइदिएन। र पनि त्यसको बावजुद पनि दुःख त पक्कै पनि लाग्यो, किनभने त्यो उमेरमा यो खालको परिस्थिति झेल्नु पर्दाखेरि चाहिँ पक्कै पनि त्यति बेला चाहिँ दुःख चाहिँ लागेको थियो।
अब बिस्तारै बिस्तारै आफ्नो शरीरको बारेमा बुझ्दै जानुभए पछाडि आफ्नो मनलाई कसरी सम्हाल्नुभयो, कसरी चाहिँ बुझाउनु भयो होइन?
हजुर,
अब किनकि अब यो त्यो भइसके पछाडि होइन, खुट्टाले काम नगर्ने भइसके पछाडि त अब यो मेरो जिन्दगी नै यसरी नै व्यतीत गर्नुपर्छ मैले भन्ने त एउटा त्यतिखेर त सोच आएपछि त्यो मनलाई कसरी सम्हाल्नुभयो, केही त भयो होला होइन?
त्यो पनि यस्तो भयो, अब थाहा भयो बिस्तारै है, अब अवस्था चाहिँ यही हो, अब चेन्ज हुँदैन कुनै केही गर्दाखेरि पनि अब यही अवस्था भोग्नुपर्छ भन्ने भइसकेपछि चाहिँ बिस्तारै अब आफू पनि बढ्दै गयो, उमेरहरू पनि बढ्दै गयो होइन। त्यो बेलामा चाहिँ कस्तो लाग्यो भनेदेखि अब मेरो जीवन चाहिँ समाप्त भयो एकछिनको लागि होइन, समाप्त भयो, मेरा अगाडिका अब दिनहरू चाहिँ सकिए, किनभने म चाहिँ अब भित्र एउटा कोठामा अथवा एउटा सीमित घरमा एउटा सीमित ठाउँमा चाहिँ बन्धक हुने अवस्थामा म पुगेँ भन्ने चाहिँ त्यो बेला चाहिँ एकदमै धेरै दुःख लाग्यो होइन। मानसिक प्रेसरहरू पनि धेरै परे है। अब आफ्नो समाजमा परिवारमा पहिलोपटक देखेको, फेरि पहिलोपटक एकदमै हाम्रो परिवारमा सम्भवतः म पहिलोपटक त्यस्तो भएँ होइन। एउटा परिवारलाई पनि ठुलो धक्का लाग्ने खालको होइन, परिवारले नै इन्करेज गर्न सक्ने अवस्था थिएन कि मलाई होइन, किनभने नसोचेकै भयो, सबै अन्यलमा थियौँ क्या हामी, के भयो कसरी भयो भन्ने नै कसैलाई पनि त्यो खालको थिएन क्या।
त्यो नसोचेकै भयो नि होइन?
अनि त्यो अवस्था भोगिरहँदाखेरि चाहिँ अब मैले चाहिँ मलाई कसरी अगाडि बढाउने त यो अवस्थामा भनेर चाहिँ एकदमै धेरै त्यो बेलामा चाहिँ एकदमै धेरै मलाई मानसिकता असर पनि परेको हो। र मैले फेरि आफूलाई चाहिँ के गरेँ भनेदेखि अलिकति दृढ विश्वास हुन्छ नि मान्छेको भित्रदेखिको विश्वास, त्यो पहिल्यैदेखिबाट नै म सानैदेखिबाट नै अलिकति जिद्दी घमण्डी अनि अलिकति बढी आफूलाई माया गर्ने मान्छे के, त्यो भएको हिसाबले पनि होइन मैले त मलाई माया गर्नुपर्छ, मलाई त अगाडि बढाउनै पर्छ, मलाई त यो अवस्थाले रोक्दैन, मलाई त कुनै पनि अवस्थाले रोक्दैन, म त अगाडि बढ्नै पर्छ भन्ने चाहिँ त्यो ममा भित्र आयो र मैले आफूलाई अगाडि बढाउनलाई सायद प्रेरित गरेँ त्यो अवस्था हुँदा पनि।
अब मैले यो जे जस्तो चुनौती आए पनि अगाडि बढ्नुपर्छ भन्ने भयो होइन?
हजुर, एकदमै एकदमै।
अब यो परिवारको त थोरै कुराहरू आइहाल्यो होइन, एकजना सदस्य त्यो अवस्था भइसके पछाडि एउटा अहिले पनि भन्नुभयो परिवारमा अरू कोही पनि हुनुहुन्न थियो होइन।
हजुर हजुर।
अहिले चाहिँ परिवारमा पारिवारिक सङ्ख्याको कुरा गर्दाखेरि अहिले को को हुनुहुन्छ पारिवारिक कुरा गर्दाखेरि?
परिवारभित्र
अहिले सदस्य कतिजना हुनुहुन्छ?
हजुर मेरो मम्मी बुवा, भाइ बुहारी, भदा अनि म।
तपाईँ परिवारको ठुली जेठी कान्छी भनेपछि दिदी हुनुहुन्छ माथि?
होइन, म कान्छी छोरी। हजुर, 3जना दिदी हुनुहुन्छ।
तिनजना दिदी अनि भाइ एकजना।
हजुर हजुर।
अब परिवारको कुरा त त्यो रह्यो, समाजले होइन, समाजसँग कतिको चाहिँ लड्न सकिने रहेछ क्या समाजले त्यस पछाडि यहाँलाई चाहिँ जुन हेर्नेमा केही त्यस्तो परिवर्तन पाउनुभयो कि पाउनु भएन, के छ त्यो?
एकदमै समाजको कुरा गर्नु पर्दाखेरि त अब यो हाम्रो समाज भनेको त राम्रो र नराम्रो कुराहरूलाई निहाल्ने एउटा बिन्दु जस्तै हो होइन। अझ राम्रो कुरालाई भन्दा पनि समाजले चाहिँ नराम्रो कुरालाई चाहिँ धेरै केलाइरहेको हामी भेट्न सक्छौँ होइन। जब अपाङ्गता अवस्था मैले वहन गरेँ, भोगेँ होइन, त्यसपछि समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, छिमेकीहरूले होइन, समाजले हेर्ने दृष्टिकोणै फरक हुने कि अब यो त एउटा अपाङ्गता भयो होइन, अब अपाङ्गता भनेर पनि त्यो एउटा सम्बोधन नगरेको क्या, अब यस्तो लुली लङ्गडी यस्तै भयो होइन, अब यसले चाहिँ यसको चाहिँ अब छोरी त्यसमा पनि होइन, म अब छोरा भएको भए त्यसमा छुट्टै केही हुन्थ्यो होला होइन, छोरी एउटा छोरी त्यसमा पनि अब यस्तो यो लुली लङ्गडी भयो होइन, यसले चाहिँ अब कसरी गरेर खाने होइन, अब म यो त यस्तो भइ भइ एउटा परिवारलाई नै एउटा बोझ हुने खालको भइदियो होइन। बाबुआमालाई बाँचुन्जेल
अब स्याहार सुसार गर्नु कुराहरू होइन।
हजुर हजुर, बाबुआमालाई चाहिँ बाँचुन्जेल दुःख हुने भयो यसकै कारणले गर्दा, एउटा चाहिँ यसलाई स्याहार सम्हार गर्नु छुट्टै मान्छे बस्नुपर्ने भयो होइन। अब यो परिवारलाई नै घाँडो अथवा यो परिवारले चाहिँ यसलाई जिन्दगीभर झेल्नु पर्यो होइन। अब यसले के गर्न सक्छ र, पढेर पनि यसले के गर्छ र, एउटा अपाङ्गता भएको व्यक्तिले पढेर भोलि के गर्न सक्छ र, समाजमा के योगदान पुर्याउन सक्छ र भनेर त्यो खालको समाजले त्यो खालको मूल्याङ्कन चाहिँ गर्दो रहेछ। मैले त्यो अपाङ्गता जब आफू भएँ, आफूले भोगेपछि समाजले हेर्ने दृष्टिकोणमा चाहिँ धेरै धेरै फरक पाएँ।
आफू चाहिँ अपाङ्गता भए पनि केही गर्न सक्छु भनेर हिँडिरहँदा पनि त्यो समाजले अलिकति डाउन चाहिँ गरिदिने, आफूलाई कमजोर बनाइदिने होइन,
हजुर, पक्कै पनि पक्कै पनि आफू अगाडि बढ्दै गर्दाखेरि पनि होइन, हो हो, अझै पनि कस्तो हुन्छ भनेदेखि काम गर्ने सिलसिलामा भोगेको कुराहरू होइन, यो अगाडि बढ्दै जाँदा काम गर्दै जाँदा अब त मलाई त के लाग्छ भने मेरो अपाङ्गता अवस्थाले मलाई काहीँ कुनै ठाउँमा रोक्दैन भन्ने लाग्छ होइन, म गर्न सक्छु सबै कुरा भन्ने लाग्छ।
हिम्मत गर्दा पनि होइन अलिकति।
तर पनि कहिले कता काम गर्दै जाँदाखेरि चाहिँ त्यो समाजले चाहिँ महसुस गराइदिन्छ कि तिमी चाहिँ त्यो गर्न सक्दिनौ है भन्ने कुरा चाहिँ महसुस चाहिँ गराइदिन्छ कि उनीहरूलाई चाहिँ त्यो लाग्छ कि उनीहरूको सोचाइमा चाहिँ त्यो आइदिन्छ होइन। तर पनि हामीलाई त कुनै अपाङ्गताले त रोक्दैन नि त, मान्छे जस्तो छ त्यस्तै पढ्दै जाने हो, गर्दै जाने हो, भोग्दै जाने हो नि त। कुनै पनि समस्याले कसैलाई रोक्ने भए त पक्कै पनि पृथ्वी नै रोकिन्थ्यो होला नि त, पक्कै पनि यो जनमानस त अगाडि बढ्न सक्दैन थियो होला।
भन्ने चाहिँ मलाई लाग्छ होइन।
अँ,
तर अब पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ अझै पनि मैले केही गरिरहँदाखेरि पनि देख्छ देख्छ।
चेन्ज भएको छैन होइन?
हजुर
अब अहिले यहाँलाई हेरिरहँदाखेरि क्या बरु सपाङ्गले त्यति धेरै चाहिँ समाजमा काम गर्नुभएको छैन होला होइन?
हजुर हजुर
यहाँले त्यति राम्रो काम गरिरहनु भएको छ। यो सोच्नु भएको थियो यति धेरै संस्थासँग जोडिन्छु होइन, यसरी म अगाडि आउँछु समाजमा भनेर?
हजुर। पक्कै पनि सोचेको थिइनँ।
उम्, अँ,
जब आफू अपाङ्गता भएँ होइन, केही समयको लागि त यस्तो अवस्था पनि आइदियो कि अब मैले भनेँ नि, अब मैले चाहिँ केही गर्नै सक्दिनँ, अगाडि बढ्नै सक्दिनँ, म चाहिँ बन्धक हो।
उम्, उम्, उम्,
अब मैले चाहिँ
उम्। अब मेरो लाइफ यसरी नै बित्छ, अब म केही गर्न सक्दिनँ, इच्छाएका कुराहरू पनि गर्न सक्दिनँ भन्ने चाहिँ त्यतिखेर।
हजुर हजुर त्यति बेला चाहिँ लागेको थियो होइन।
अँ,
अनि म बिस्तारै चाहिँ अब आफ्नो आत्मविश्वासले चाहिँ यसरी बस्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको पनि आयो आफूलाई पनि होइन।
उम्, उम्,
अनि आइरहँदाखेरि चाहिँ अब कतिपय अब सामाजिक सञ्जालहरूले पनि मद्दत गर्ने होइन, कति अपाङ्गता भएका व्यक्तिहरूले पनि यस्तो गरिरहेछन् है, गर्दैछन् है भन्ने त्यो सुनिने पनि त्यो कुराहरूले पनि अलिअलि इन्करेज चाहिँ गरेको हो।
उम्, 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 उम्,
र मलाई अझ यसरी अगाडि बढ्नलाई प्रेरित गरेको चाहिँ जब म +2 पढ्नलाई सिमराको बारा सिमराको कलेजमा म एडमिसन भएँ होइन।
उम्,
भइसकेपछि चाहिँ मलाई त्यहाँ बाराको अपाङ्ग कल्याण सङ्घ बारा यस्तै के संस्थामा काम गर्नुहुने गङ्गा वाग्ले भन्ने सर हुनुहुन्थ्यो।
उम्,
त्यति बेला चाहिँ उहाँ बाराको अध्यक्ष हुनुहुन्थ्यो।
उम्, उम्, उम्,
उहाँले चाहिँ मलाई घरमै खोज्न आउनुभयो कि यहाँ चाहिँ एकजना अपाङ्गता भएको बहिनी हुनुहुन्छ अरे, कस्तो हुनुहुँदो रहेछ, के हुनुहुँदो रहेछ, उहाँलाई बुझ्नु पऱ्यो, देख्नु पऱ्यो भनेर उहाँ चाहिँ मलाई भेट्न आइरहँदाखेरि चाहिँ मैले जति पनि अगाडि बढ्नलाई एउटा स्रोत भेट्टाएँ उहाँबाट नै भेट्टाएँ।
अँ, उम्, उम्,
र उहाँलाई भेटाउनु भनेको चाहिँ मैले मेरा भोलिका दिनहरू चाहिँ तय गर्नु भनेको जस्तै हुन्छ नि।
उम्, उम्, उम्,
उहाँलाई भेटेपछि चाहिँ मैले धेरै कुराहरू आफूलाई परिवर्तन गर्ने, मैले पनि केही गर्न सक्ने रहेछु, मलाई मेरो अपाङ्गताले रोक्ने रहेनछ भन्ने कुरा चाहिँ उहाँलाई भेटेपछि चाहिँ मैले धेरै कुराहरू आफूलाई चेन्ज गरेँ।
अँ, अँ, उम्, उम्। कसरी आइपुग्नुभयो? अब धेरै हुनुहुन्छ अपाङ्गता भएका पनि होइन, ठ्याक्कै के कुराले, जस्तै यहाँको केही ट्यालेन्ट देखेर आउनुभयो कि होइन, केही न केही त हुन्छ नि त, के थाहा पाउनुभयो होइन?
हजुर हजुर। उहाँ सरले यस्तो, उहाँ चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्ने अपाङ्ग बाह्र सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन।
अँ अँ ए अँ अँ हजुर अँ।
अनि अपाङ्गता क्षेत्रमा काम गर्ने भइसकेपछि चाहिँ कुनै पनि अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ अरे भनेपछि चाहिँ त्यो भित्रैदेखिबाट चाहिँ त्यो उहाँलाई चाहिँ केही गाह्रो छ कि, उहाँलाई चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने त्यो भित्र जुनुन हुन्छ कि, त्यो जुन जुनुन अहिले ममा हुन्छ नि, त्यो जुनुन सायद त्यति बेला उहाँमा थियो र उहाँले मलाई खोज्दै आउनुभयो।
ए ए बुझ्न आउनु हुँदाखेरि होइन? अँ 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 अँ,
यो कलेजमा चाहिँ औरा कलेजमा चाहिँ एकजना अपाङ्गता भएको बहिनी पढ्नुहुन्छ अरे, उहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर उहाँले कलेजमै गएर बुझ्नुभएछ र चाहिँ मलाई घरमै भेट्न आउनुभयो होइन।
उम्, उम्। ए ए अँ
भेट्न आइसकेपछि चाहिँ उहाँबाट मैले धेरै कुराहरू सिकेँ। जबकि म अपाङ्गता भनेर मलाई त्यति बेला अपाङ्गता भनेर पहिलोचोटि सम्बोधन गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो होला कि।
ए
जस्तो अब अपाङ्गता भनेर प्राय सम्बोधन गर्दैन नि त, गाउँघरको भाषामा त उल्लुली लङ्गडी यस्तो त्यो खालको शब्दहरू बोलिन्छ नि त होइन।
अँ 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 गर्दैन। अँ अँ अँ
अनि उहाँले त्यो खालको सम्बोधन गर्दाखेरि चाहिँ आफैलाई कस्तो खुसी लागिरहेको कि।
उम्।
अनि
नौलो भाषा पनि लाग्यो होला त्यतिखेर होइन, यस्तो पनि हामीलाई यति राम्रो शब्द पनि छ भन्ने पनि भयो होला।
एकदमै भयो, एकदमै भयो। अनि सरलाई भेटिसकेपछि उहाँले मलाई धेरै कुराहरू सम्झाउनु भयो, धेरै कुराहरू बुझाउनु भयो।
अँ अँ अँ
तिमी चाहिँ धेरै अगाडि बढ्न सक्ने मान्छे हो, तिमीलाई यो अवस्थाले रोक्दैन, भोलिको दिनमा तिमीलाई केही पर्यो अथवा गाह्रो केही समस्या आयो भने म छु, निर्धक्क भएर मसँग आउँदा हुन्छ तिमी भनेर मलाई मात्र नभेटिकन कि मेरो मम्मी बुवाहरूलाई पनि भेटेर उहाँले चाहिँ बहिनी चाहिँ यस्तो यस्तो छ, उसलाई अगाडि बढाउनुपर्छ, उसको पढाइलाई चाहिँ अगाडि बढाउनुपर्छ, उमा मैले धेरै कुरा देखेको छु, ऊ धेरै अगाडि बढ्न सक्ने मान्छे हो, उसको साथमा म छु, तपाईँहरूले पनि साथ दिनुपर्छ भनेर परिवारमा पनि त्यो खालको एउटा सान्त्वना हौसला दिएर चाहिँ सर गइसकेपछि चाहिँ म पनि अगाडि बढ्न सक्ने रहेछु, त्यो भित्र म अगाडि बढ्न सक्छु भन्ने त मलाई कता न कता त त्यो महसुस त भइरहेको थियो होइन।
उम्, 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 उम्,
तर पनि आएर उहाँले चाहिँ त्यसरी मलाई चाहिँ इन्करेज गरिरहँदाखेरि त म त झन् अगाडि बढ्न सक्ने रहेछु है।
कस्तो हिम्मत आयो होला त्यतिखेर होइन?
ओहो, मलाई त अझै पनि म रोकेको त मलाई के यसले थिएन जस्तो लाग्थ्यो, झन् पो नरोक्ने रहेछ त, म त धेरै अगाडि बढ्न सक्ने रहेछु भन्ने चाहिँ त्यति बेला चाहिँ मलाई महसुस भएको थियो।
अँ, उम्, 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 उम्। तपाईँ +2 पढ्नलाई उता बाह्र भन्नुभयो होइन?
हजुर हजुर।
बाह्र +2 पढिसके पछाडि कतिसम्म हो यहाँको अध्ययन चाहिँ?
मैले अहिले मास्टर फोर्थ सेमेस्टरको इक्जाम दिएर बसेको हो।
+2देखि सबै बाह्रमै गर्नुभयो कि फेरि चेन्ज गर्नुभयो कलेज?
होइन, यस्तो भयो, हामी चाहिँ बाह्रमा बस्थ्यौँ पहिला। पहिला हाम्रो घर चाहिँ सिन्धुली नै हो। बिचमा चाहिँ हाम्रो बा
सिन्धुली कुन ठाउँ?
हाम्रो चाहिँ यहाँ कुडुले पनि हो र रानीबास पनि हो।
ए ए ए ए अहिले चाहिँ
अनि अहिले चाहिँ म ढुङ्ग्रेबास बस्छु।
पानी बोतलले हालिदियो न।
अनि हामी चाहिँ सिन्धुलीबाट बसाइ सरेर बाह्रमा गयौँ होइन। अनि बाह्रबाट बसाइ सरेर फेरि सिन्धुली नै आयौँ कि।
ए ए
अनि मैले चाहिँ +2 चाहिँ बाह्रमा गरेँ होइन। मेरो बाल्यकालै बाह्रमै बित्यो होइन। अनि यहाँबाट म जाँदा त सानै थिएँ। अनि +2 बाह्रमा गरिसकेपछि सिन्धुली बसाइ सरेर आउँदा चाहिँ म ब्याचलरमा पढ्ने थिएँ। अनि मैले सिन्धुलीमा ब्याचलर पढिनँ, मैले काठमाडौँमा बसेर ब्याचलर पढेँ। मास्टर पनि सेकेन्ड सेमेस्टरसम्म मैले काठमाडौँमै पढेँ र थर्ड र फोर्थ चाहिँ मैले सिन्धुलीमा आएर पढेँ।
तपाईँ पढ्नु भएको कलेज चाहिँ जस्तै सबै खालको विद्यार्थी पढ्ने हो कि अपाङ्गता भएका व्यक्तिहरू मात्रै पढ्ने कलेज हो?
हाम्रो नेपालमा कहाँ अपाङ्गता भएको व्यक्तिहरू मात्र पढ्ने त्यस्तो कलेज स्थापना गर्न सकेको छ र छैन।
छैन। छैन।
सबैले पढ्ने खालको कलेजमा पढेको हो मैले। बाह्रमा पनि त्यसै गरी नै पढेको हो र काठमाडौँमा चाहिँ मैले पद्मकन्या कलेजमा पढेँ बागबजारमा। त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष व्यवस्था चाहिँ थियो। जस्तो अब माथि क्लास छ भनेदेखि अपाङ्गता भएको विद्यार्थी कोही पढ्छ भने उसको क्लास चाहिँ तल सारिने र होस्टलहरू पनि पुरै अपाङ्गता मैत्री बनाइएको थियो ताकि अपाङ्गता भएको व्यक्तिहरूले पनि सहजै पढ्न सकुन् भनेर। र कलेजको पुरै इन्भाइरोमेन्टहरू चाहिँ केही हदसम्म, धेरै हदसम्म चाहिँ अपाङ्गता मैत्री थियो।
मैले यो ठ्याक्कै कुरा किन जोडेको भनेदेखि जस्तै हामी पनि पढ्दाखेरि होइन स्कुलमा यो अग्लो, यो पातली, यो काली, यो डल्ली होइन, यो चाहिँ राम्री, यो नराम्री, यो राम्रो, यो नराम्रो भन्ने एउटा हुन्छ नि, एउटा उमेर हुन्छ नि होइन।
हजुर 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 हजुर।
त्यतिखेर तपाईँलाई सबैसँग बसेर पढिरहँदाखेरि होइन विद्यालय यति धेरै मास्टर्स गरिसक्नु भयो कि गर्दै भन्नुभयो, सक्नुभयो होइन, यति धेरै पढिरहँदाखेरि कलेज जाँदाखेरि साथीभाइले चाहिँ के भन्थे भनेर मात्र मैले जोड्न खोजेको हो खास चाहिँ।
सकेँ फोर्थ। हजुर हजुर। यस्तो भयो, मैले साथी सर्कलबाट चाहिँ त्यो खालको आफ्नो साथी सर्कलबाट चाहिँ त चाहिँ यस्तो होस्, त चाहिँ अपाङ्गता होस् भन्ने कुरा चाहिँ कहिले पनि महसुस गरिनँ कि। यो माइनेमा चाहिँ, साथीको माइनेमा चाहिँ म एकदमै धेरै लक्की, एकदमै धेरै, मैले एकदमै धेरै
त्यति सपोर्ट सहयोग मिल्यो होइन।
एकदमै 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 धेरै राम्रो राम्रो साथीहरू होइन। जस्तो अब म अपाङ्गता भएँ, मेरो सबै साथीहरू साङ्ग हुनुहुन्थ्यो कि। यदिसम्म कि होइन त्यो म नगएको ठाउँमा मेरो साथीहरू जानुहुन्न थियो कि। त्यो खालको चाहिँ मैले +2 लेभलबाट नै होइन साथीहरू पाएको। जस्तो अब घुम्न जाने कुराहरूमा होइन, कहिले कतै जाने कुराहरूमा चाहिँ दिपा चाहिँ जानुपर्छ है, दिपा नगए चाहिँ हामी नजाने है भन्ने त्यो हाम्रो ग्रुपमा त्यस्तो खालको हुन्थ्यो कि। दिपा गएन भने त नरमाइलो हुन्छ है, दिपालाई त लानुपर्छ भन्ने खालको त्यो खालको साथीबाट चाहिँ त्यो एउटा बन्डिङ हुन्छ नि, त्यो चाहिँ मैले सदा नै पाएँ। तथापि अब त्यो स्कुल कलेजहरू गइरहँदाखेरि चाहिँ आफूभन्दा जुनियर, आफूभन्दा साना भाइ बहिनीहरूले चाहिँ होइन, ऊ त्यो दिदी त त्यस्तो, त्यो दिदीको खुट्टा त त्यस्तो, ऊ कसरी हिँडेको है भनेर त्यो खालको कुराहरू गरेको चाहिँ सुन्थेँ होइन। अनि त्यति बेला चाहिँ आफूलाई नरमाइलो नराम्रो चाहिँ लाग्थ्यो कि। कतिचोटि त म आफै पनि रोएको छु कि अब त्यो भनेको सुन्दाखेरि होइन, ऊ अब त्यो हुन्छ नि, ऊ कस्तो के कस्तो गरी हिँडेको, हजुर हजुर कस्तो गरी हिँडेको है भनेर भन्दाखेरि चाहिँ त्यो मनमा चाहिँ त्यो लाग्दो रहेछ कि, झसक्क चाहिँ हुँदो रहेछ कि।
साथी सर्कलमा होइन।
अनि धेरै पटक रोएको छु यस्ता खालका शब्दले, यस्ता खालका कुराहरूले चाहिँ धेरै पटक धेरै पटक एक्लै बसेर पनि रोएको छु र साथीहरूसँग पनि रोएको छु। र तिनै साथीहरूले नै मलाई सुमसुम्याउँथे कि, मलाई मलमपट्टि लगाउँथे, यस्तो गर्नु हुँदैन, तिमी त हामीभन्दा पनि एकदम अब्बल छौ, हामीले के गर्न सकेको छ र। उनीहरूले जहिले पनि चाहिँ मलाई त्यो खालको हौसला दिन्थे कि हामीले केही गर्न सकेको छैन, तिमीले धेरै गर्न सकेको छौ, धेरै अगाडि बढ्न सकेको छौ, के भएको छ र, तिम्रो खुट्टाले कहाँ रोकेको छ, रोकेको छ, हामी कतै घुम्न गइरहेछौँ, हामी कहीँ गइरहेछौँ होइन, सँगसँगै हिँडिरहेछौँ, तिमीलाई नलिकन गयो भने त त्यो ठाउँै नरमाइलो हुन्छ, अनि तिमीलाई रोकेको छ केहीले भनेर साथीहरूबाट चाहिँ त्यो खालको चाहिँ मैले पाउँथेँ।
सँगसँगै होइन। कति एउटा चाहिँ हिम्मत दिएको रहेछ साथीभाइले होइन।
हजुर हजुर। आजको दिनसम्म आइरहँदाखेरि पनि त्यही नै खालको साथीहरू पाइरहेको छु र त्यस्तै खालको साथहरू पाइरहेको छु।
ठ्याक्कै अघि पनि कुरा त अलिअलि आइसकेको छ होइन, तपाईँको खाँदै कुरा गर्दा के भएन, अपाङ्गता भइसके पछाडि अहिलेसम्मको यात्रामा होइन एकदम तपाईँ खुसी भएको पल र दुखी भएको पल, अलिअलि दुःखको कुरो त आइसकेको छ होइन।
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ अब अझै यात्रा त धेरै छ, तर अहिलेसम्म चाहिँ सम्झिँदा ठ्याक्कै अहिले याद छ भने
दुःखका कुरा त धेरै छन् होइन, धेरै छन्।
अलिअलि त आइ पनि सक्यो होइन।
तर पनि मलाई अपाङ्गता भइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पहिलो दुःख लागेको, म दुईवटा कुरा गर्छु ल। पहिलो दुःख लागेको चाहिँ जब मेरो अपरेसन भयो, म अपाङ्गता भएँ होइन, अपाङ्गता अवस्था भयो, होइन अपाङ्गता भएँ होइन, भइरहेको थिएँ र पनि म पढ्न गएँ होइन।
अब भएँ भन्ने कुरो जब थाहा भयो होइन? ए ए
पढ्नु त पर्छ भन्ने त थियो, पढेर नै अगाडि बढाउनु आफूलाई पर्छ भन्ने त थियो होइन। अनि साथीहरू खेलिरहनु भएको थियो कि चौरमा होइन। अनि म चाहिँ हजुर हजुर अनि म चाहिँ क्लासको ढोकामा बसेर हेरिरहेको थिएँ कि उनीहरू एकदमै धेरै खेलिरहेको थिए होइन।
स्कुलमा?
अनि मेरो भित्र मनले चाहिँ मलाई त्यति बेला चाहिँ मलाई केही भएको छैन भन्ने चाहिँ फिल गराइदियो कि म चाहिँ साथीहरू खेलेको देख्दा चाहिँ म हिजोकै अवस्थामा फरिएँ कि मलाई चाहिँ केही पनि भएको छैन, म अपाङ्गता छैन भन्ने भयो कि।
ए साथीहरू खेलेको देख्दाखेरि?
अनि म त्यो खेल्नको लागि उनीहरूले खेलेको, उनीहरूले कुदेको देखेर चाहिँ म यस्तो कुद्न खोजेछु होइन। कुद्न खोज्दा चाहिँ म यस्तो नराम्रोसँग लडेँ कि होइन। त्यो लड्दाखेरि चाहिँ मेरो हातमा र यस्तो खुट्टाहरूमा घुँडाहरूमा चाहिँ घाउ पनि भयो कि। अनि त्यति बेला चाहिँ पहिलो पटक मैले महसुस गरेको चाहिँ अब मेरो चाहिँ अवस्था यही हो, म चाहिँ अब यहाँबाट चाहिँ ठिक हुन सक्दिनँ।
नसक्ने रहेछु भन्ने।
एकदमै त्यो मनमा त थियो नि, म त ठिक हुन्छु, अझै पनि गर्न सक्छु, यो ठिक हुन्छ मेरो खुट्टा भन्ने थियो नि त। त्यो दिनदेखिबाट चाहिँ मैले आफूलाई एक्सेप्ट गरेको चाहिँ त्यो दिनदेखिबाट, अब चाहिँ म सक्दिनँ, मेरो अवस्था यही हो भनेर त्यो दिन चाहिँ मलाई धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। र अर्को दुःख चाहिँ अहिले यसरी आइरहँदाखेरि चाहिँ अब जब म अपाङ्गताको क्षेत्रमा काम गरिरहेको छु होइन, विभिन्न ठाउँहरूमा गएर चाहिँ अपाङ्गताको विषयमा मैले चाहिँ एडभोकेसीहरू गरिरहेको छु होइन। अपाङ्गता अवस्था चाहिँ यो हो, यसरी अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् भनेर कति ठाउँमा पालिकाहरूमा गएर चाहिँ उहाँहरूलाई कन्भिन्स गराउन खोज्दाखेरि चाहिँ जुन उहाँहरूले चाहिँ अपाङ्गता अवस्थालाई चाहिँ बुझ्न खोज्नुहुन्न नि त, अझै पनि छ क्या त्यो, अझै पनि मान्छेहरू जति शिक्षित भए पनि, जति पढे लेखे पनि त्यो जनप्रतिनिधिहरूमा, त्यो सरकारवाला निकायहरूमा चाहिँ यो अपाङ्गता भएको व्यक्तिले अझै पनि केही गर्न सक्दैन, समुदायमा केही योगदान पुर्याउन सक्दैन भन्ने कति ठाउँहरूमा चाहिँ उहाँहरूलाई त्यो खालको आफूले हजुर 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 त्यो बुझाउन नसक्दाखेरि चाहिँ त्यो अवस्थालाई सम्झेर चाहिँ अझै पनि म यो कुराले चाहिँ दुखित हुन्छु कि।
किन बजेट लगानी गर्नु होइन त्यो ठाउँमा भन्ने।
अब यस्ता दुःखका कुरा त कति छन् कति छन् होइन। अनि हजुर खुसीको कुरा पनि गर्नुभयो होइन।
गर्दै जाउँला होइन।
खुसीको कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि जब म अपाङ्गता भएँ, मैले अघि नै भनेको थिएँ मलाई चाहिँ धेरै सहयोग गर्नुहुने गङ्गा वाग्ले सर हुनुहुन्थ्यो। उहाँले चाहिँ पहिलोपटक मलाई एउटा कार्यक्रममा बोलाउनु भयो जहाँ चाहिँ धेरै अपाङ्गता भएका महिलाहरू थिए। त्यो कार्यक्रम चाहिँ बारा जिल्लाको सिमरामा थियो, समथिङ कुनै होटलमा थियो, मैले बिर्सेँ। उहाँले मलाई घरमै आएर भन्नुभयो, बहिनी त्यहाँ चाहिँ यस्तो खालको कार्यक्रम छ, अपाङ्गता भएका धेरै मानिसहरू आउँछन्, तिमीले चाहिँ त्यहाँनिर अझ झन् आफूलाई बुझ्ने अथवा अरूलाई बुझ्ने अवसर पाउँछौ, यो कार्यक्रम चाहिँ नछोड्नु है भन्नुभएको थियो कि। उहाँले मलाई हिँड्ने बेलामा पनि यो कार्यक्रम चाहिँ नछोड्नु है भनेर भन्नुभएको थियो कि। अनि म त्यो कार्यक्रममा गएँ, भोलिपल्ट थियो गएँ। त्यो चाहिँ नेपाल अपाङ्ग महिला सङ्घले गरेको कार्यक्रम थियो। र त्यहाँनिर चाहिँ मैले आफू जस्ता धेरै महिलाहरूलाई देखेँ कि, धेरै अपाङ्गता भएको महिलाहरूलाई देखेँ। अनि त्यो दिन झन् मलाई टेवा मिल्यो कि एक खालको, ओहो म मात्र रहेनछु नि यस्तो त होइन, अझ म त कति सक्ने पो रहेछु त, मभन्दा त धेरै नसक्ने मानिसहरू अथवा महिलाहरू अझ हुनुहुँदो रहेछ।
अनि
ए म त हिरो, म त जे पनि गर्न सक्छु, मेरो त यति खुट्टा त हो नि भन्ने चाहिँ त्यहाँनिर चाहिँ आफू जस्ता धेरै महिलाहरू, धेरै अपाङ्गता भएको व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। किनभने मैले झन् आफूलाई त्यहाँबाट बलियो बनाउने मौका पाएँ। त्यो बेलामा पनि मलाई एकदमै धेरै खुसी लागेको थियो। र अर्को खुसी म जोड्न चाहन्छु। अर्को खुसी चाहिँ मलाई के मायनेमा लाग्छ भनेदेखि मैले चाहिँ अपाङ्गता हुनुभन्दा पहिलेको अवस्था पनि भोगेँ, त्यो बेलाको अनुभव पनि गरेँ, अपाङ्गता भइसकेपछि अहिलेको अवस्थाको पनि अनुभव गर्दैछु। म त लक्की रहेछु नि, मैले त दुईवटा अवस्था भोग्ने मौका पाएँ। कोही मानिसले भोग्छु भनेर पनि पाइँदैन नि त यस्ता कुराहरू होइन। मैले त दुइटै दुइटै अवसरसँग जुझ्ने मौका पाएँ कि म एकदमै धेरै लक्की रहेछु भनेर एकदमै धेरै खुसी लाग्छ यो बारेमा चाहिँ।
मैले तपाईँलाई अलिक पछि पछि नै चिनेको रहेछु होइन, किनभनेदेखि तपाईँको एकचोटि सायद यो बितेको माघमा हुनुपर्छ, मिनी मार्केटमा एउटा पसल चाहिँ लेडिजहरूकै पसल हो होइन, रोजबर्ड भन्ने ओपनिङमा चाहिँ यहाँलाई चाहिँ मेन गेस्ट भनेर बोलाइएको थियो होइन।
हजुर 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 हजुर
त्यतिखेर अब तपाईँलाई हेर्दाखेरि अब त्यति राम्री चिटिक्क देखिने होइन, अनि अपाङ्गता भएको व्यक्तिबाट उद्घाटन गर्ने भनेको छ।
हजुर
म अलिक कन्फ्युज थिएँ क्या, यो मैले रियलै कुरा गरेँ हो होइन। मैले पछि सोधेँ पनि, तपाईँसँगै हिँड्ने बहिनीहरूसँग चिनाउँदाखेरि मैले सोधेँ पनि होइन, खास चाहिँ कसरी चाहिँ उहाँ त्यस्तो हुनुभयो त मैले सोधेको थिएँ क्या, त्यो देखिँदैन नि त भनेर सोधेको थिएँ, पछि थाहा भयो मलाई होइन।
हो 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 हजुर हजुर हो हो
अब यही प्रसङ्गमा चाहिँ तपाईँ सामाजिक सञ्जालमा पनि अलिक सक्रिय, फोटोहरू त्यत्तिकै राम्रो राम्रो राम्री राम्री देखिने गरी हाल्नुहुन्छ, भिडियो बनाइरहनुहुन्छ।
हजुर
अब जस्तै म यहीँ सिन्धुलीको मान्छेले त कति पछाडि त्यो कुरो थाहा पाएँ होइन। अब त्यो ठ्याक्कै सामाजिक सञ्जालमा त धेरैतिरको मान्छे हुन्छन् जोडिएका साथीहरू, तपाईँको ठ्याक्कै फेसमा त हेर्दा त मान्छेले त त्यो पत्याउन सक्दैनन् होइन।
सक्दैन।
अब आउला नि त मेसेज आउला, राम्रै देखेपछि त हुन्छ नि त, एउटा त्यही खालको पनि हुन्छ नि होइन, कुराहरू गर्ने, बिहे गर्छु भन्ने पनि आयो होला मेसेजमा, माया प्रेमको प्रस्ताव पनि राख्यो होला, मायाका कुरा पनि गर्नु खोज्यो होला, त्यस्ता हुन्छन्
हो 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 हजुर हजुर पक्कै पनि, पक्कै पनि यो एकदमै धेरै आएको कुराहरू एकदमै धेरै।
अहिलेसम्म? मलाई लाग्छ तपाईँले म अपाङ्गता हुँ होइन, म अलिकति यो समस्यामा छु भन्दा पनि सायद नपत्याउने पनि हुन्छन् होला क्या, कतै बोल्न मन नलागेर होइन, अनि टाढिनको लागि यो सबै चाहिँ भनिरहेको हो कि भन्ने पनि पर्छ होला जस्तो लाग्छ।
एकदमै एकदमै हजुर एकदमै होइन। म अलिकति सामाजिक सञ्जालमा एक्टिभ छु होइन, अब सबैतिर एक्टिभ छु किनभने मलाई एकदमै धेरै इन्ट्रेस्टको विषय हो यो होइन। अनि यस्तो कुराहरू चाहिँ अब फेसबुकहरूमा देखेर हजुरले भनिहाल्नु भयो होइन, म्यासेजहरू नआउने होइन, पक्कै पनि आउँछ। यो अहिलेको जेनेरेसन होइन, यो अहिलेको अवस्था समयमा त झन् यो सामाजिक सञ्जालले मान्छेलाई कतिसम्म गरेको छ होइन। आउँछ त्यस्ता कुराहरू होइन, तर अलि धेरै चाहिँ म म्यासेजहरूलाई इग्नोर नै गर्छु कि, किनभनेदेखि म चाहन्न कि कसैले चाहिँ मेरो अवस्था थाहा नपाइकन मलाई आएर त्यो खालको कुराहरू गरोस् र पछि थाहा पाइसकेपछि चाहिँ मलाई पनि नराम्रो लागोस् र उसलाई पनि नराम्रो लागोस् भन्ने चाहिँ म चाहन्न। मान्छेहरूले यो कुराहरू कति लुकाउन खोज्छन् नि होइन, म अपाङ्गता चाहिँ होइन भनेर जुन खालको एउटा कुराहरू गर्ने प्रस्तुतिकरण गर्ने हुन्छ नि, त्यो चाहिँ मेरोमा हुँदैन। किनभने मेरो सामाजिक सञ्जालहरूमा पनि म अपाङ्गता हो भन्ने कुराहरू चाहिँ मेरो बायोदेखिबाट लिएर चाहिँ होइन हरेक कुराहरूमा चाहिँ त्यो आइरहेको हुन्छ। र मैले त्यस्तो कुराहरू गर्दै गर्दाखेरि प्रेम प्रस्ताव पनि नआउने होइन, आउँछ पक्कै पनि, तपाईँ यति राम्री हुनुहुन्छ होइन, त्यो
यति राम्रो भिडियो टिकटक आउँछ होइन,
यति राम्री हुनुहुन्छ यता त्यता हो हो हो।
सक्रिय देखिन्छ विभिन्न कार्यक्रमहरूमा।
अनि कतिपयले त होइन मेरो त्यो कार्यक्रमहरू हेर्दा हेर्दै पनि म चाहिँ अपाङ्गता होइन, मैले चाहिँ त्यो काम गरेको हो भन्ने चाहिँ बुझ्नु हुँदो रहेछ क्या। अनि होइन
यसो यो अपाङ्गता सम्बन्धी कार्यक्रममा एउटा गेस्ट बनेर एउटा त्यत्तिकै जोडिनु भयो होला भनेर पनि बुझ्नुहुन्छ होला क्या होइन,
हो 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 यस्तो हुन्छ नि त। अब अपाङ्गता नै नभएको व्यक्तिहरूले पनि त अपाङ्गता भएको क्षेत्रमा काम गरिरहेको हुन्छ नि त।
गइरहेको हुन्छ नि त कार्यक्रममा। हो हो।
अनि कतिहरूले चाहिँ त्यो बुझ्नु हुँदो रहेछ। अनि होइन नि म त अपाङ्गता भएको व्यक्ति हो भनेपछि हो र भन्नुहुन्छ होइन। तर जुन कुरा म अपाङ्गता होइन भनेर जतिजना बोल्नुहुन्छ नि, मेरो अपाङ्गता हो भनेर थाहा पाइसकेपछि पनि मसँग त्यस्तो इग्नोर गरेर टाढिएको जस्तो चाहिँ मलाई अहिलेसम्म कोही पनि लागेको छैन। किनभने म एक त म आफूलाई परिचित नगराई बोल्दै बोल्दिनँ होइन। मैले धेरै व्यक्तिहरूलाई त पनि यो पनि भनेको छु कि तपाईँ चाहिँ के हो कसो हो भन्दा मेरो प्रोफाइल चेक गरेर आउनुहोस् पनि भन्ने गरेको छु कि। अनि धेरै म्युचुअल फ्रेन्डहरू नभएको व्यक्तिहरूलाई म एक्सेप्ट पनि गर्दिनँ कि, किनभने समस्या भोलि आउनुभन्दा आजै समस्या आउन नदिनु नै ठुलो कुरा हो कि। अनि त्यस्ता खालका म्यासेजहरू पनि आउँछन् होइन, विवाहका प्रस्ताव पनि आउँछन्, प्रेम प्रस्ताव पनि आउँछन् होइन। म चाहिँ सिधै भनिदिन्छु त्यो कुराहरूमा चाहिँ म चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति हो होइन। मलाई माया गर्न अथवा मलाई विवाह गर्नलाई मलाई देखेर होइन, मेरो समस्यालाई देखेर होइन, मलाई बुझेर चाहिँ भित्रैदेखिबाट मलाई माया लिएर आउनुपर्छ, त्यो देखावटी मायाले चाहिँ हुँदैन भनेर चाहिँ त्यो पहिला नै क्लियर गरिदिइसकेपछि पछि आउने समस्याहरू चाहिँ आउँदैन। र अघि हजुरले भन्नुभयो नि तपाईँको फेस देख्दाखेरि अब पत्यार लाग्दैन भन्नु भने, कतिपय अवस्थाहरूमा म के यात्रा गर्दाखेरि कि गाडीमा होइन, अब सिटमा सँगै बसिएको हुन्छ होइन, कुरा गर्दै गयो यात्राको क्रममा होइन, उहाँहरूलाई फिल हुँदैन कि त्यो मलाई हेरेर फिल हुँदैन होइन। अब जब झरेर कतै हिँड्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भनेदेखि त्यो अब उठ्ने क्रममा त मेरो देखिन्छ नि त होइन, तपाईँ यस्तो पो हुनुहुन्छ भनेर छक्क पर्नुहुन्छ।
सरप्राइज छक्क पर्नुहुन्छ होला है।
एकदमै छक्क पर्नुहुन्छ कि कति मैले धेरै चाहिँ यो गाडीहरूमा भोगेको छु कि होइन, आमा तपाईँ यस्तो पो हुनुहुन्छ ला मलाई त थाहा थिएन।
तपाईँलाई हेर्दा त यस्तो देखिँदैन त, अनुहारमा हेरिरहनुहुन्छ कि, तपाईँलाई हेर्दा त यस्तो त देखिँदैन त भनेर भन्नुहुन्छ नि त। अनुहारले सबै कुरा कहाँ बताउँछ र नि भनेर भन्छु होइन। त्यो खालको चाहिँ आउँछ, एकदमै आउँछ होइन। अब तर पछि तपाईँ चाहिँ अपाङ्गता हुनुहुँदो रहेछ, तपाईँसँग चाहिँ बोल्दिनँ है भनेर त्यो खालको चाहिँ भोग्नु परेको छैन है, छैन।
छैन छैन।
किनभने पहिला आफू प्रष्ट भइसकेपछि अर्को व्यक्ति पनि प्रष्ट हुन्छ भन्ने कुरा हो कि।
यस तपाईँसँग पावर छ नि होइन, मान्छे टाढा नबनाउने।
एकदमै।
अब अविवाहित मान्छे, यति राम्री मान्छे होइन, अघि यो प्रस्तावको कुरा त आइहाल्यो। ठ्याक्कै भन्दाखेरि
हजुर।
म चाहिँ विवाह नै गर्छु होइन या प्रेम गर्छु भनेर चाहिँ कति चाहिँ आए प्रस्तावहरू?
त्यस्तो पनि नआएको त होइन, आएको हो। मेरो अवस्था एक्सेप्ट गरेर होइन, मेरो अपाङ्गतालाई नै।
यो बुझेर नै कति आए होइन, एउटा सामाजिक सञ्जालमा होइन आफ्नो फोटो हेरेर, एउटा सुन्दरता हेरेर कति आए र तपाईँलाई देखेर नै तपाईँबारे सबै कुरा बुझेर नै पनि प्रस्तावहरू गरे, त्यस्ता पनि आए?
हजुर हजुर, एकदमै एकदमै आए आए, बुझेर नै, मलाई नजिकबाट देखेर नै, मलाई नजिकबाट निहालेर नै होइन, म साथ दिन्छु भन्ने खालका व्यक्तिहरू पनि आए।
अपाङ्गता भएकै सर्कलबाट आयो कि सपाङ्गबाट पनि आए?
अपाङ्गता भएको सर्कलबाट त अब पक्कै पनि आउने कुरा नै भयो होइन, किनभनेदेखि यो हामी जोडिरहने ठाउँ हो होइन, हामीले हामीलाई एकअर्कालाई जस्तो अरूले बुझेको हुँदैन होइन, त्योबाट त पक्कै पनि आयो होइन। जस्तो अपाङ्गता नभएको व्यक्तिहरूले पनि अब नजिकैबाट मलाई बुझेर पनि होइन, मेरो अवस्था देखेर अपाङ्गतालाई नै एक्सेप्ट गरेर पनि होइन, म चाहिँ यो खालको साथ दिन चाहिँ तयार छु भनेर चाहिँ त्यो पनि आउनुभयो होइन। र सामाजिक सञ्जालबाट त धेरै धेरै अब भने नि, अब फोटो हेरेर मान्छे हेरेर त अब धेरै नै आउनुभयो होइन, त्यो त कुरा गरी साध्य नै छैन होइन, आइरहेछ यस्तो कुराहरू त।
धेरै धेरै त्यस एक्सेप्ट चाहिँ किन भएन? अब के टाइमै नभएर हो कि होइन, अब मन चाहिँ अब अरूले प्रस्ताव गरे पनि होइन आफूलाई चित्त नबुझेर हो कि, अब के पछिसम्मै म यत्तिकै बस्छु भन्ने हो कि के हो?
किन भएन भन्दा होइन होइन, टाइम त होइन, टाइम त भएको हो होइन, एक्सेप्ट गर्दा पनि हुने हो होइन, तर पनि कता कता के के सोचिरह जस्तो के, अनि अँ हो हो त्यो पनि हो होइन।
अझै के गर्नु छ, अझै म यो गर्छु भन्ने भएर हो कि होइन?
अनि डर अलिक कता कता डर के होइन, अब भोलिको दिनमा चाहिँ होइन, अब आज जति बुझे पनि भोलिको दिनमा चाहिँ केही समस्या पो आइदिने हो कि भन्ने त्यस्तो खालको डरले पनि एक्सेप्ट गर्न नसकेको र अगाडि बढ्न नसकेको पनि त्यो पनि हो होइन। र अब एक दुई वर्ष अझै अझै आफूलाई टाइम दिउँ न, अझै केही गरौँ न, अपाङ्गता क्षेत्रमै केही गरौँ न भन्ने चाहिँ लागेर पनि हो, त्यस्तै।
अहिले पर्खाइमै हो कि कोही हुनुहुन्छ कि होइन, अब बाँकी नै छ कि के हो त्यो पनि थोरै
होइन, यो कुराहरूलाई चाहिँ नगरौँ होइन, अब कसैको पर्खाइमा भन्दा पनि होइन, अब कोही हुनुहुन्छ होइन, कोही हुनुहुन्छ साथ दिने दिन्छु भन्ने चाहिँ हुनुहुन्छ होइन, तर यो समय यस्तो छ नि, आजको समय भोलि नरहन पनि सक्छ होइन, आज म भएको भोलि म नरहन पनि सक्छ।
नगरौँ अब के के कुरा होइन।
म चाहिँ सबै कुराहरू समयलाई पनि छोडिदिन्छु कि कतिपय कुराहरू चाहिँ होइन, कतिपय कुराहरू चाहिँ म गर्छु भन्छु होइन, अनि कतिपय कुराहरू चाहिँ समयले निर्धारण गर्ने कुराहरू हो कि समयले निर्धारण नगरेको भए म अपाङ्गता हुन्न थिएँ, म यहाँसम्म आउँदिनँ थिएँ होइन। भोलि विवाह पनि समयले नै निर्धारण गर्दैला होइन, भएछ भने भएछ, भएनछ भने के भएछ त, आफूमै खुसी हुने हो नि, पहिलो प्राथमिकता आफू हो नि त, आफू खुसी हुन सक्यो भने न अरू कुराहरू बिस्तारो हुँदै जाने हो, ठिकै छ।
अब अहिले चाहिँ के बुझ्नु पऱ्यो भने अब पछि जे हुन्छ हुन्छ त्यतिखेर थाहा भइहाल्छ, अहिले चाहिँ प्लान छैन भनेर बुझ्नु पऱ्यो त्यस्तो केही।
हजुर हो, एकदमै त्यस्तो केही छैन विवाहप्रति अहिले त्यस्तो केही पनि प्लान पनि छैन, सोचाइ पनि छैन।
तर यस्तो भयो होला नि त होइन, अब प्रायः सबैलाई मलाई कसैले माया गर्दै हुन्थ्यो, केयर गर्दै हुन्थ्यो भन्ने जो कुरा लाग्छ कि होइन, तपाईँलाई त्यो पनि त लाग्यो होला।
हजुर हजुर। नलाग्ने त हुँदैन होइन, त्यो
मेरो मनको कुरा बुझिदिने कोही भइदियो हुन्थ्यो होइन।
हो त्यो त हुन्छ, किनभनेदेखि एउटा नेचुरल प्रोसेस पनि हो नि त विवाह माया भन्ने कुराहरू त होइन, हरेकको मनमा हुन्छ कि। विवाहको कुरा जोडिहाल्नु भयो होइन, अब अलिकति मैले चाहिँ यो अपाङ्गता सम्बन्धी मान्छेको बुझाइ होइन, अपाङ्गता भएका व्यक्तिहरूको विवाह सम्बन्धी बुझाइ होइन।
त्यो पनि म सोध्न खोज्दै थिएँ, ल भनिदिनु अब होइन।
ए हजुर हजुर, यस्तो हुन्छ कि आफूलाई माया गर्ने मान्छे कोही भइदिए हुन्थ्यो होइन,
अँ,
होइन अब यो विवाह भइदिए हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ कि, जो कोहीलाई पनि हुन्छ।
अँ, उम्, उम्,
अपाङ्गता अवस्थाले विवाहलाई मायालाई रोक्न सक्ने होइन नि त।
उम्।
अवस्थाले त मन हो, यो नेचुरल कुरा हो कि, यो प्राकृतिक कुरा हो, यो हरेक व्यक्तिलाई हुने कुरा हो।
मन त हो नि, मन त सबैको एउटै हो होइन? अँ, उम्, उम्,
भने नि मैले, अपाङ्गता एउटा अवस्था हो, अवस्थाले कुनै कुरालाई रोक्दैन क्या, रोक्दैन नि त।
उम्, उम्,
त्यो भएको भएर हामीलाई पनि त हुन्छ नि माया प्रेमका कुराहरू गर्ने रहर हुन्छ होइन, विवाहका कुराहरू हुन्छ होइन।
उम्, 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 उम्,
अनि त्यस्तो कुराहरू हुँदाहुँदै पनि समाजले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, अझ अपाङ्गता भएका व्यक्तिहरूको वैवाहिक अवस्थालाई हेर्ने दृष्टिकोण क्या।
उम्, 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 उम्,
अपाङ्गता भएको व्यक्तिहरूको त विवाह नै हुँदैन होइन, यिनीहरूले विवाह गरे पनि के गर्न सक्छन् त, एउटा बच्चा उत्पादन गर्न सक्दैनन् होइन, बच्चा पाउन सक्दैन।
उम्, उम्, उम्। यिनीहरू माइतीमै बस्ने हो पछिसम्म भन्ने होइन?
भोलि हो भोलि त्यो अपाङ्गता भएको महिलालाई चाहिँ विवाह गरेर लिएर आउँदाखेरि मेरै छोराले पो दुःख पाउने हो कि होइन, हामीले पो दुःख पाउने हो कि भन्ने होइन, त्यो खालको चाहिँ सोच के, त्यो खालको सोचहरूले गर्दाखेरि पनि कहिले कता न कता चाहिँ यो विवाह भोलि चाहिँ यस्तो भन्छन् भन्ने चाहिँ हुन्छ होइन।
उम्, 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 उम्,
तर पनि मैले चाहिँ यो अधिकारको क्षेत्रमा काम गर्ने भएको भएर चाहिँ होइन, विवाह त गर्नुपर्छ, अपाङ्गता भएर पनि केही फरक पर्दैन, उहाँहरूको सोचलाई परिवर्तन गराउन सक्नुपर्छ नि त आफूले, हामी पनि त गर्न सक्छौँ नि त।
उम्, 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 उम्,
होला उहाँहरूले गर्न सक्नुभएको कुरा हामीले फ्याट्टै गर्न नसकौँला होइन, तर गर्न त सक्छौँ नि त।
उम्,
ढिलो होस् चाँडो होस्, प्रक्रिया फरक होस् होइन, बाटो फरक हो क्या, पुग्ने ठाउँ त एउटै हो नि त, सकिन्छ भन्ने चाहिँ लाग्छ होइन।
उम्, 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 उम्।
तर त्यही सोचहरूले गर्दाखेरि पनि अझै कता न कता काहीँ न काहीँ रोकिएको हो कि रोकिएको हो कि भन्ने चाहिँ हो भएको छ।
अलिअलि कन्फ्युज जस्तो होइन? उम्, उम्। अब यहाँ चाहिँ यति धेरै सबै अपाङ्गताहरूसँग नजिक पनि हुनुहुन्छ होइन?
हजुर
अहिले कुरा आइहाल्यो, विवाह गर्न अगाडि यी धेरै कुराहरू सोच्ने रहेछ होइन? अब विवाहित अपाङ्गता भएकाहरूको जीवनशैली चाहिँ यहाँले कस्तो पाउनु भएको छ हिँडिरहँदाखेरि, बुझिरहँदाखेरि होइन, कसरी व्यतीत गरिरहेछन्, के देख्नु भएको छ?
हजुर। अब अपाङ्गता भएको व्यक्तिहरूको भन्दा पनि समग्र मानिसहरूको नै धेरैको विवाह वैवाहिक अवस्थाहरू त बिग्रेको हामीले देखेका छौँ नि त।
हो नि हो।
त्यसमा त अपाङ्गता भएको व्यक्तिको मात्र होइन, साङ्गा व्यक्तिहरूको पनि वैवाहिक अवस्था, घर परिवार बिग्रेको हामीले देखेका छौँ।
उम्, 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 उम्,
त्यो चाहिँ एउटा सोचले निर्धारण गर्ने कुराहरू, एउटा विचार नमिलेर आइदिने अवस्थाहरू हो होइन।
उम्, उम्,
तर पनि अपाङ्गता भएको व्यक्तिहरूको वैवाहिक अवस्थामा पनि कतिपय ठाउँहरूमा त्यही हो, कतिपयहरूको राम्रो भएको पनि देखिएको छ होइन।
उम्, उम्,
कतिपय अवस्थामा चाहिँ अब उहाँहरू होइन, अब दुईजना चाहिँ मिल्दा मिल्दै पनि परिवारले चाहिँ त्यो नस्वीकारिदिएको अवस्थाहरू होइन, त्यहाँनिर समस्या आएको अवस्थाहरू र एउटा समाजले चाहिँ नस्वीकारिदिएको, उहाँहरूलाई चाहिँ लाञ्छना लगाइदिइरहेको त्यो अवस्थाहरू चाहिँ देखिरहेको छौँ होइन।
उम्, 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 उम्,
तर पनि मजाले चलेको अवस्था चाहिँ छ है, रोकेको अवस्था चाहिँ छैन। कतिपय अपाङ्गता भएको व्यक्तिहरूले अपाङ्गता भएको व्यक्तिले अपाङ्गता भएकै व्यक्तिहरूसँग विवाह गर्नुभएको छ होइन, धेरैले, अझ धेरैले गर्नुभएको छ।
उम्, उम्,
हाम्रो यो समाजले चाहिँ कस्तो छ भनेदेखि अपाङ्गतालाई एक्सेप्ट नगरिदिँदाखेरि होइन, अब अपाङ्गता भएको महिलालाई चाहिँ म बुहारी बनाउँछु भनेर नआइदिँदाखेरि, अपाङ्गता भएको पुरुषलाई चाहिँ म ज्वाइँ बनाउँछु भनेर नस्वीकारिदिइरहँदाखेरि चाहिँ त्यो अवस्थाले गर्दाखेरि पनि होला एउटा सोच मिलेर, एउटा विचार मिलेर, समस्या मिलेर होइन चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको पनि धेरै विवाह भएको अवस्था छ होइन।
उम्, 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 उम्,
विवाहकै कुरालाई जोड्दाखेरि चाहिँ कस्तो लाग्छ भने मैले देखिरहँदाखेरि चाहिँ होइन, अझै पनि के महिलाको सहनशीलता, महिलाको त्यो एउटा भित्रैदेखि त्यो हुन्छ नि एउटा मायालु स्वभाव, त्यो खालको एउटा त्याग हो, त्याग खालको स्वभाव होइन, कसैलाई चाहिँ साथ दिनुपर्छ भन्ने त्यो खालको स्वभाव के महिला त्यसै भनिएको होइन रहेछ क्या हो जस्तो लाग्छ कि कहिलेकाहीँ।
उम्, उम्, उम्। क्षमता धेरै हुन्छ नि होइन?
त्यो स्वभावले गर्दाखेरि होला धेरै महिलाहरूले चाहिँ होइन, साङ्ग महिलाहरूले चाहिँ अपाङ्गता भएको पुरुषहरूसँग विवाह गरेको अवस्था छ कि धेरै होइन।
उम्, उम्, उम्,
तर त्यही केसमा साङ्ग पुरुषले अपाङ्गता भएको महिलाहरूलाई चाहिँ विवाह नगरेको होइन अलिक कमै देख्न सकिन्छ कि यो समाजमा हामीले अलिक कमै देख्न सक्छौँ होइन।
उम्, उम्, उम्,
नगर्नु भएको होइन, साङ्ग पुरुषहरूले पनि अपाङ्गता भएको महिलाहरूलाई विवाह नगर्नु भएको होइन, गर्नुभएको छ, धेरैले गर्नुभएको छ होइन।
उम्, उम्,
तर सङ्ख्याको आधारमा, तुलनात्मक आधारमा भन्ने नै हो भने चाहिँ जति अपाङ्गता भएको महिलाले के अरे अपाङ्गता नभएको महिलाले अपाङ्गता भएको पुरुषसँग विवाह गर्नुभएको छ, त्यति चाहिँ अपाङ्गता नभएको पुरुषले अपाङ्गता भएको महिलासँग विवाह नगरेको अवस्थाहरू चाहिँ त्यस्तो चाहिँ अझै पनि छ कि हाम्रो समाजमा चाहिँ।
उम्, उम्, देखिएको छ होइन?
हजुरले त्यो विवाहको कुरालाई जोड्नुभयो अनि मैले यो देखिएको समस्यालाई पनि अलिकति भनिदिन चाहेको हो।
अब समग्रमा चाहिँ कस्ता कस्ता चाहिँ छन् त चुनौतीहरू, समस्याहरू होइन? अलिअलि त आए, आउनु चाहिँ कुराको दौरानमा चाहिँ आइसकेको छ।
हजुर,
ठ्याक्कै भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले भएका समस्याहरू।
यस्तो छ, अब अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै छ समस्या, चुनौतीहरू धेरै छन्। किनभनेदेखि एउटा अपाङ्गता भएको व्यक्ति जन्मियो, जन्मिसकेपछि उसलाई चाहिँ पहिला चाहिँ परिवारबाट नै सुरु हुन्छ कि समस्याहरू, परिवारबाट नै सुरु हुन्छ।
भित्रै फ्यामिलीबाटै सुरु हुन्छ।
किनभने परिवारले नै त्यो अपाङ्गतालाई नस्वीकारेको अवस्था हुन्छ कि धेरै परिवारले के चाहिँ अपाङ्गता भएको बालबालिका बच्चा जन्मियो भने चाहिँ उनीहरूलाई लुकाउन चाहन्छ कि जो चाहिँ भोलि त्यो समाजले चाहिँ यसको त घरमा अपाङ्गता भएको बच्चा जन्मेको छ है भनेर भन्ने हो कि के गर्ने हो कि भनेर त्यो अवस्थाले चाहिँ परिवारले नै लुकाउन चाहन्छ होइन। अहिलेको अवस्थामा अहिलेको यो परिवर्तनशील अवस्थाहरू परिवर्तन भइरहँदा अहिलेको जेनेरेसनमा चाहिँ अलिकति त्यो कुरा कम भएको छ होइन। तर पनि अझै पनि त्यो समस्या चाहिँ छ। अझै हामी यो गाउँघर भेगमा होइन भन्छौँ, तर गाउँघरतिर भन्दा पनि अझै पढे लेखेको अझै शिक्षित परिवारहरूमा पनि यस्तो समस्याहरू चाहिँ देखिरहेको छ होइन। परिवारबाट नै त्यो खालको समस्या आइदिन्छ होइन। अब बिस्तारै ऊ बढ्दै जान्छ, उसले अब समाजमा घुलमिल हुनुपर्ने वातावरण सिर्जना हुन्छ, उसलाई चाहिँ त्यो खालको संरचना पनि भइदिँदैन कि अपाङ्गता भएको व्यक्तिलाई त्यो समाजमा घुलमिल हुने खालको संरचना पनि भइदिँदैन। अब बिस्तारै बढ्दै जाँदाखेरि अब शिक्षाका कुराहरू आइदिन्छन् होइन। अब शिक्षासम्म पुग्न पनि एकदमै धेरै गाह्रो छ होइन।
किन पढाउने भन्ने होला होइन?
किन पढाउने भन्ने पनि छ र हाम्रा चाहिँ शैक्षिक संस्थाहरू अथवा विद्यालयहरू चाहिँ अपाङ्गता मैत्री छैनन् होइन। अब जस्तो बहिरा अपाङ्गता भएको व्यक्तिहरूको लागि बहिरा विद्यालय नै हुँदैन होइन। अब दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूले कहाँ गएर पढ्ने होइन, त्यो खालको विद्यालय हुँदैन होइन। अब शारीरिक अपाङ्गता भएको व्यक्तिहरू जो व्हिलचेयर प्रयोग गर्नुहुन्छ, व्हिलचेयर प्रयोगकर्ताहरूको लागि त्यो खालको स्कुलमा संरचना हुँदैन, भौतिक संरचनाहरू चाहिँ अपाङ्गता मैत्री हुँदैन होइन। अब विविध छन् कि अब जस्तो बौद्धिक अपाङ्गताहरू छन् होइन, अब अटिजम छ, डाउन सिन्ड्रोमहरू छ होइन। यस्ता यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब विद्यालयले पनि एक्सेप्ट नगरिदिने होइन। उहाँहरूलाई विद्यालयमा ल्याउँदाखेरि चाहिँ अन्य विद्यार्थीहरूलाई पनि असर पर्ने भन्ने खालका कुराहरू छन्। अब त्यहाँनिर शिक्षामा नै त्यहाँ गएर असर परिदिन्छ कि होइन, अनि त्यो खालको समस्या त्यहाँ पनि आइदिन्छ होइन। र अर्को कुरा रह्यो सहायक सामग्री। अपाङ्गता भएका व्यक्तिहरूले जुन सहायक सामग्री प्रयोग गरेर चाहिँ आफ्नो दैनिक जीवन चाहिँ सहज बनाइरहनु भएको हुन्छ। म आफै पनि सहायक सामग्री प्रयोग गर्छु। त्यो खालको सहायक सामग्रीहरूको पहुँच नभइदिँदाखेरि पनि त्यहाँ अर्को खालको चुनौती आइदिन्छ होइन। अब यातायातका कुराहरू, यस्ता रोजगारका होइन, धेरै कुराहरू छन् जो चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई एकदमै धेरै समस्या र चुनौतीको रूपमा आइदिन्छ। र चुनौतीकै कुरा गर्दाखेरि मैले हजुरलाई रोकेँ। र अर्को ठुलो चुनौती भनेको चाहिँ मानिसको बुझाइ, चेतनामा कमी।
समस्या त्यहीँनिर छ, अरू त छँदैछ चुनौती।
एकदमै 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 हामीले बुझ्यौँ होइन, अपाङ्गतालाई बुझ्यौँ र हामीले हाम्रो सोचलाई मात्र परिवर्तन गर्न सक्यौँ भने ती कुराहरू बिस्तारै परिवर्तन हुने कुराहरू हुन् कि। धेरै कुराहरू चाहिँ सबै ठाउँ परिवेशहरू परिवर्तन गर्नुपर्छ भन्ने छैन कि, सोचाइले पनि कतिपय कुराहरू परिवर्तन गरेर त्यसलाई व्यवहारमा ढाल्न सकिन्छ कि। त्यस्ता खालको चुनौतीहरू चाहिँ छन्।
जस्तै बहिराहरूको लागि यहाँ सिन्धुलीमा पनि छ क्या होइन, बहिरा विद्यालय भन्ने छ, त्यहाँ चाहिँ धेरै बहिराहरू मात्रै अध्ययन गर्छन्।
हजुर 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 हजुर
यो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि त्यस्तो पहलै नभए हो कि छन् कि होइन, मलाई थाहा नभए हो कि?
हजुर। यस्तो छ, हुँदै नभएको त होइन होइन। अपाङ्गता अब बहिरा विद्यालयहरू पनि नेपालको धेरै ठाउँहरूमा छ। बहिरा अपाङ्गता भएको विद्यार्थीहरूले छुट्टै पढ्ने होइन। अब दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि त्यो छुट्टै खालको स्कुलहरूको स्थापना भएको चाहिँ छ होइन। अब जस्तो अब बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूको लागि पनि कतिपय स्कुलहरूमा चाहिँ त्यो छुट्टै स्रोत कक्षा भनेर स्थापना गरेको पनि छ होइन। त्यस्तोहरू चाहिँ छ, नभएको होइन, तर जति पनि हुनुपर्ने हो होइन त्यो चाहिँ छैन। र एउटा अपाङ्गता भएको विद्यार्थीले पनि अन्य विद्यार्थीहरूसँग त्यही एउटै स्कुलमा बसेर पढ्न पाउने अधिकार त छ नि त होइन। समावेशिताको कुरा गरिरहेका हुन्छौँ हामी होइन। समावेशिता त सबै व्यक्तिमा एकै नासले हुनु पऱ्यो नि त होइन। सबै व्यक्ति त सबै समान पहुँच पाउनु पऱ्यो नि त सबैले त भन्ने त हो। तर पनि त्यो त्यसरी पनि व्यवस्थापन गरेको छ, त्यो कुरालाई हामीले राम्रो पनि मान्नुपर्छ होइन। कुनै कुनै कुराहरूलाई अब भइरहेको कुराहरूलाई चाहिँ स्वीकार्न पनि सक्नुपर्छ र जति पनि हुनुपर्ने हो त्यो चाहिँ छैन। र अब यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अब त्यो अरू स्कुलहरूमा नै होइन जस्तो छ त्यस्तैमा नै अब पढिरहेको अवस्था छ होइन। उनीहरूको लागि चाहिँ अब छुट्टै विद्यालय भनेर चाहिँ छैन, छुट्टै विद्यालय गर्नु पनि हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने त्यहाँनिर चाहिँ अलिकति फरक भइदिन्छ कि। जस्तो अब एउटा विद्यालयमा चाहिँ अब एउटा विद्यालयमा एउटा अपाङ्गता भएको व्यक्ति भयो भने त्यहाँका सम्पूर्ण विद्यार्थीहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई बुझ्ने अवसर पनि प्रदान हुन्छ कि। जस्तो मैले पढेको पद्मकन्या कलेज बागबजारमा होइन, त्यहाँ चाहिँ धेरै अपाङ्गता भएको महिलाहरू पढ्नुहुन्छ कि। अब त्यो चाहिँ अपाङ्गता मैत्री भएको हिसाबले चाहिँ धेरै अपाङ्गता भएको महिलाहरू त्यहाँ पढ्नुहुन्छ र त्यहाँका सम्पूर्ण विद्यार्थीहरूले अपाङ्गता बुझ्नुहुन्छ कि। शिक्षकहरूदेखिबाट लिएर होइन विद्यार्थीहरूले पनि अपाङ्गता बुझ्दिरहँदाखेरि त त्यो त अपाङ्गता भएको व्यक्तिहरूको लागि फाइदा हुने भयो नि त होइन, एउटा सन्देश जाने भयो नि त, अपाङ्गता त यो रहेछ भनेर उनीहरूले त्यहाँबाट सिकेको कुरा त गएर समुदायमा, घरमा, परिवारमा लागू गर्न सक्ने भयो नि त। ए अपाङ्गता त यस्तो हो है भनेर अरूलाई बुझाउन सक्ने भयो कि। त्यो भएको भएर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि अरूसँगै सँगै एउटै क्लासमा बसेर पढ्न पाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। त्यो चाहिँ त्यो समावेशिता चाहिँ हुनुपर्छ।
अब यहाँ यति लामो समय लागिरहनु भएको छ यो क्षेत्रमा होइन, अपाङ्गताहरूको लागि भनेर। अब के छ भोलिका दिनमा चाहिँ एउटा चाहिँ प्लान पनि बनाउनु भयो होला, यहाँले प्रत्यक्ष देखिरहनु भएको छ, आफैले पनि त्यो कुरा भोगिरहनु भएको छ होइन।
हजुर,
अब भोलिका दिनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ यो यो आवश्यक छ है, म यो यो गर्छु है भन्ने एउटा केही त्यस्तो त यहाँले चाहिँ प्लानिङहरू सोच्नु त भयो होला नि होइन?
भोलिको दिनमा यो यो गर्छु भनेर अब प्लान त पक्कै पनि हुन्छ होइन, तर पनि कतिपय कुराहरू चाहिँ आफूले प्लानिङ गरेको अवस्थाबाट चल्न पनि नसकिने रहेछ कि होइन। अब सबै कुराहरू एउटा व्यक्तिले, एउटा सङ्घले, संस्थाले चाहेर पनि हुँदैन होइन। हामी पनि अब कुनै सहयोगी निकायबाट परिचालित छौँ होइन, उहाँहरूको पनि सोचाइ चाहिँ अपाङ्गताप्रति अलिकति सकारात्मक भइदियो भने चाहिँ हाम्रो पनि प्लानिङले काम गर्ने रहेछ कि। काम गर्ने अनुभव, काम गर्दै जाँदाखेरि मैले यो अनुभव गरेको होइन। हामी जति पनि अपाङ्गताको क्षेत्रमा यसरी अगाडि बढ्नुपर्छ है भनेर बढिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई साथ, सहयोग, सपोर्ट नगरिदिँदा चाहिँ हाम्रा ती प्लानिङहरू चाहिँ कता न कता मिस हुने रहेछन् भन्ने कुरा चाहिँ मैले काम गर्दै गर्दाखेरि अनुभव गरेको र छ। सिन्धुली जिल्लाको हकमा चाहिँ अब हामीले होइन अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याइरहेछौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीमा पनि पहुँच हुनुपर्छ भनेका छौँ होइन। विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई सँग जोडिने कुराहरूमा चाहिँ हामीले एडभोकेसी गरिरहेछौँ होइन। जस्तो भौतिक संरचनाका कुराहरू, सार्वजनिक स्थलहरू, सरकारी कार्यालयहरू, स्कुलहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ भनेर चाहिँ हामीले त्यो खालको एडभोकेसीहरू पनि गरिरहेका छौँ होइन। र अपाङ्गता सचेतना कार्यक्रमहरू जनप्रतिनिधिज्यूहरूलाई होइन, अब पालिका लेभलहरूमा काम गर्ने कर्मचारीहरूदेखिबाट लिएर हरेक कुरा के सामाजिक क्षेत्रमा जोडिनुभएका हरेक संस्थाहरूसँग पनि हामीले त्यो खालको एउटा कोअर्डिनेसन गरेर चाहिँ अपाङ्गता सम्बन्धीको बुझाइलाई परिवर्तन गर्न लागिरहेका छौँ। यस्तै गरी नै गरिरहेछौँ र भोलिको दिनमा पनि काम गर्ने तौर तरिका त यही नै हो होइन। प्लानिङ भनेर चाहिँ अब टक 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 म एक नम्बरमा यो गर्छु, दुई नम्बरमा यो गर्छु भनेर त्यसरी नम्बरिङ नै गरेर चाहिँ गरेको छैन होइन। तरिका यही हो काम गर्ने, चेन्ज ल्याउनु हो सबैभन्दा ठुलो कुरा चाहिँ। अपाङ्गताको क्षेत्रमा चाहिँ व्यक्तिहरूको समबुझाइमा नै चेन्ज ल्याउनु नै
मेन चाहिँ अहिले त्यही देखिएको छ चुनौती होइन?
एकदमै धेरै, एकदमै धेरै। र हामीले अहिले पछिल्लो अवस्थामा गर्नुपर्ने पनि यो रहेछ भनेर चाहिँ पहिला चाहिँ हामीले समबुझाइमा होइन अपाङ्गताप्रतिको उहाँहरूको सोच बुझाइ चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ र बल्ल हामी अन्य काम गर्नलाई चाहिँ सक्ने रहेछौँ भन्ने लागेर चाहिँ अहिले हामी चाहिँ त्यही कुरामा धेरै चाहिँ बढी एडभोकेसीमै फोकस भइरहेछौँ सिन्धुली जिल्लामा।
पहिला बुझाउनु त पर्यो होइन?
पर्यो पर्यो
अब कस्तो भयो भने अपाङ्गता भएका व्यक्तिहरू म गर्न सक्छु भनिरहेछ, तर अन्य व्यक्तिले चाहिँ यिनीहरूले सक्दैन भनेर चाहिँ अवसर नदिएको पनि हो।
हजुर, एकदमै हो नि त्यो त।
गर्ने मान्छे सक्छु भनिरहेछ होइन, तर यिनीहरूबाट हुँदैन भन्ने एउटा चाहिँ भनौँ न सोचाइले गर्दा पनि त अझ थप चाहिँ अगाडि बढ्न त गाह्रो भयो होला।
हजुर हजुर, एकदमै यो त एकदमै ठुलो समस्या हो। किनभने अपाङ्गता भएको व्यक्तिहरू पनि एकदमै धेरै पढेको हुनुहुन्छ, एकदमै आफैमा योग्य हुनुहुन्छ होइन, आफैमा एकदमै क्षमतावान हुनुहुन्छ कि। र उहाँहरू त्यो हुँदाहुँदै पनि होइन मानिसहरूले चाहिँ विश्वास नगरिदिने उहाँहरूलाई होइन, यसले चाहिँ काम गर्न सक्दैन भन्ने होइन। झन् यो पछिल्लो अवस्थामा त यो रोजगारीको अवस्थामा त होइन, यो रोजगारमा जोडेर हेर्दाखेरि चाहिँ होइन एकदमै शिक्षित हुनुहुन्छ, उहाँले त्यो काम गर्न पनि सक्नुहुन्छ होइन, तर उहाँलाई विश्वास नगरिदिने कि उहाँले यो काम गर्न सक्नुहुन्न भनेर उहाँलाई गर्नै नदिने कि अवसरै नदिने। अवसर नदिइसकेपछि त उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त थाहा नै भएन नि त होइन। त्यो खालको वातावरण चाहिँ एकदमै छ, अवसरै नदिने। अब जस्तो मैले अलिकति आफूलाई पनि जोडेँ यहाँनिर होइन, मैले धेरै पटक जागिर खान खोजेँ कि, धेरै पटक जागिर खान खोजेँ, धेरै पटक इन्टरभ्यूहरू पनि फेस गरेँ कि। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो कुरा गर्ने होइन, अनि पछि घुमाएर लिएर आएर चाहिँ दिपाजी तपाईँको चाहिँ अवस्था यस्तो छ, हाम्रो कार्यालयहरू चाहिँ होइन एकदम नम्र हिसाबले क्या हामीलाई नै एकदमै आनन्दित आउने तरिकाले होइन, हाम्रो कार्यालय चाहिँ यस्तो छ, माथिसम्म जानुपर्छ, तपाईँलाई जान आउन गाह्रो हुन्छ, तपाईँ यो काम गर्न सक्नुहुन्न, तपाईँको अपाङ्गतालाई हामीले तपाईँ यस्तो हुनुहुन्छ भनेर भन्न खोजेको होइन है, यो खोज्दै खोजेको होइन, तर पनि तपाईँलाई गाह्रो हुन्छ है भनेर घुमाएर ल्याएर मेरो अपाङ्गतामा जोड दिने कि।
त्यही त्यसमै
अनि त्यहाँनिर त उहाँहरूले यति मिठो बोलिदिने कि होइन, ओहो मेरो अपाङ्गतालाई त उहाँहरूले बुझ्नु भएको छ नि, मैले नै नसके त हो नि भन्ने आफूलाई फिल गराइदिने कि त्यो खालको चाहिँ।
कस्तो हेर्नु त।
अनि जब त्यो गर्नु भनेको त हामीलाई अवसरै नदिनु हो नि त। त्यो चाहिँ छ एकदमै अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ नबुझिदिएको, अवसर नदिएको चाहिँ एकदमै छ।
ओ यहाँसम्म आइरहँदाखेरि यहाँले बुझ्नुभएको जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ मैले भोगिरहँदा यहाँसम्म आइरहँदाखेरि चाहिँ आफूलाई स्वीकार्नु रहेछ
जे छ त्यो पर्छ पनि, त्यो त फेरि होइन, नाइ भनेर पनि भएन, जे जे आउँछ त्यो त स्वीकार्नै पर्यो, चुनौती त खेप्नै पर्यो।
एकदमै आफूलाई। तर धेरै पर्यो, तर मानिसले स्वीकारेको अवस्था हुँदैन नि त आफूलाई। कति मानिसले आफूलाई स्वीकारेको अवस्था हुँदैन कि। मानिस किन दुखी हुन्छ नि त? आफूलाई नस्वीकारेर, आफ्नो समस्यालाई एक्सेप्ट नगरेर, आफूलाई एक्सेप्ट नगरेर हो नि त। तर मलाई चाहिँ जीवन यहाँसम्म आइरहँदा, बाँचिरहँदा, भोगिरहँदा, अगाडि बढिरहँदाखेरि चाहिँ आफूलाई स्वीकार्नु नै जीवन हो। जब आफूले आफूलाई स्वीकारिन्छ नि, आफूलाई माया गरिन्छ नि, आफ्नो समस्यालाई, आफ्नो हुन्छ नि दुःख हुन्छ नि त, त्योहरूलाई चाहिँ तागत बनाइन्छ नि स्वीकारेर। त्यसपछि त जीवन त कति रमाइलो, कति रमाइलो, कति प्रिय, कति प्रिय नि।
त्यो त आफैले आफ्नो जीवनलाई कसरी लाने भन्ने त रहन्छ नि त होइन।
हो हो
दुःख पर्दा आत्तिहाल्नु पनि भएन, चुनौती त आइहाल्छन् होइन।
हो, आउँछ आउँछ दुःख सुख पीडा भन्ने कुरा त यो जीवनको मेलै हो नि। दुःख नआए त सुखै सुख भएर दुःख नआए त जीवन जिउनुको के मजा, मजै हुँदैन नि। जीवन जिउन त दुःख पनि आउनु पर्यो, सुख पनि आउनु पर्यो, अप्ठ्यारो पनि आउनु पर्यो, सजिलो पनि आउनु पर्यो, आँसु पनि आउनु पर्यो, हाँस्नु पनि पर्यो कि। तर त्यो सबै हुँदाहुँदै पनि, त्यो सङ्गम हुँदाहुँदै पनि आफूले आफूलाई स्वीकार्नु र आफूले आफूलाई माया गर्नु जीवन हो। जब आफूले आफूलाई माया गरिन्छ गन्तव्य त त्यसै तय हुन्छ कि। आफूले माया आफूलाई गर्न नसकेर होइन मान्छेहरू कति धेरै सुसाइड गर्छन् होइन, दुखित हुन्छन् होइन, आफ्नो क्षमता पहिचान गर्दैनन् होइन। त्यो त आफूले आफूलाई माया नगरेर हो नि। आफूलाई माया गर्नुपर्छ, संसार त्यसै सुन्दर लाग्छ। त्यही हो जीवन।
अब पैसा चाहिँ यहाँले के बुझ्नु भएको छ? पैसा चाहिँ के रहेछ? अहिले मान्छे सबै पैसा पैसा भनेर कुदिरहेछन् होइन।
पैसा त ठुलो आवश्यकता हो नि, भन्छन् नि मान्छे, पैसा केही होइन।
अब अहिले त कस्तो हो भने आफन्त भन्दा पनि पैसै ठुलो भन्ने पनि देखिन्छ। कतिले चाहिँ आफ्नो विचार राखिरहँदाखेरि पैसा भएपछि त आफन्त उसै आउँछन्।
हजुर
अहिलेको त्यो लेटेस्ट भनौँ न, अहिलेको त्यो समाज, अहिलेको त्यो सोचाइ होइन, अहिले पैसाप्रतिको बुझाइले पनि होला सायद।
हजुर हजुर।
पैसा आवश्यकता हो होइन, जीवन जिउनलाई पैसा एकदमै धेरै आवश्यक छ। बिना पैसा त केही नै गर्न सकिँदैन नि त। कहिलेकाहीँ त के हुन्छ भनेदेखि सोचेर मात्र पनि हुँदैन, बुझेर मात्र पनि हुँदैन, सक्षम भएर पनि हुँदैन, पैसा त चाहिन्छ। त्यो भनेको त आवश्यकता हो नि त। पैसा भएपछि सबै थोक किन्न सकिन्छ भनिन्छ नि त। हो, पैसा भएपछि सबै थोक किन्न सकिन्छ, तर त्यो एउटा आफूभित्रको सन्तोष होइन, खुसी हो। पैसाले खुसी पनि किन्छ है, किनभनेदेखि त्यो भौतिक रूपमा किन्छ क्या।
आवश्यकता पुरा हुन्छ होइन, के के कुराहरू।
हो, त्यही त आवश्यकता, मैले त्यही भने त, पैसाले चाहिँ आवश्यकताको खुसी किन्छ कि, हरेक कुरा किन्छ आवश्यकताको, तर त्यो भित्रको एउटा सन्तोष होइन, आफूप्रतिको बुझाइ होइन, आफन्तप्रतिको त्यो स्नेह त किन्दैन नि त। होला आफन्त पनि किन्ला पैसाले, किन्छ पनि, तर पनि एउटा हुन्छ नि पैसाले चाहिँ किन्न सकिँदैन भनिन्छ आमा बुवा होइन, त्यो कुराहरू त त्यो सम्बन्ध किन्न सकिन्छ भन्दा भन्दै त त्यो खालको आमा बुवाप्रतिको सम्बन्धलाई पनि त गाँस्ने कुरा भएन नि त। त्यो सम्बन्ध त कहिले पनि किन्न सकिँदैन नि त। त्यही भएर पैसालाई धेरै कुराहरूबाट सोच्न सकिन्छ। यति बुझौँ कि पैसा आवश्यकता हो, आवश्यकताको लागि पैसा चाहिन्छ नै, पुरा आवश्यकता परिपूर्ति गर्न पैसा चाहिन्छ, यति बुझौँ।
अब माया चाहिँ के रहेछ त? अब यो मायालाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
धेरै मायामै जोडियौँ कि क्या हो हामी त। माया मलाई लाग्छ माया गर्छु भनेर हुँदैन कि, माया गर्न सक्नुपर्छ। माया गर्छु भनेर त कति आउँछन् कति आउँछन् नि, माया गर्न सक्नु पर्यो नि, वास्तविकता स्वीकार्नु पर्यो नि। माया भनेको वास्तविकता भएन, वास्तविकता स्वीकार्नु नै माया हो।
गर्छु भनेर भएन होइन? भनेपछि
म त त्यो बुझ्छु।
भनेर मात्रै भएन होइन, वास्तविकता, चुनौती, हरेक कुराहरूलाई चाहिँ
हो हो हो,
लिएर जानु पर्यो।
सँगै लानु पर्यो, त्यो लानु पर्यो। यस्तो हुन्छ कि कसैलाई माया गरिन्छ गरिन्छ होइन, तर उसलाई चाहिँ केही समस्या आइरहँदाखेरि होइन, उसको चाहिँ केही परिवर्तन, के भन्छ त्यसलाई, परिवर्तन कि के भन्छ, यस्तै समथिङ शब्द मैले कन्फ्युज भएँ।
परिबन्धन नै हो।
हो, परिवर्तन आइरहँदाखेरि उसलाई माया गर्न सकिएन भने त त्यो माया त माया होइन नि त। गर्छु भनेर भएन नि त, गर्न सक्नु पर्यो नि त, त्यहाँनिर उसलाई स्वीकार्न सक्नु पर्यो नि त, साथ दिन सक्नु पर्यो नि त। स्वीकार्नु नै माया हो।
अब ठ्याक्कै जति हामीले देखेका छौँ, जति तपाईँको साथी सङ्गी होइन, तपाईँलाई चिन्ने व्यक्तिहरूले जसरी बुझ्नु भएको छ, ठ्याक्कै भन्दाखेरि चाहिँ दिपा देवकोटा चाहिँ कस्तो व्यक्ति हो?
हजुर।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
उहाँहरूले अब कसरी मलाई मूल्याङ्कन गर्नुहुन्छ?
आफैले चाहिँ भन्दाखेरि क्या होइन, जस्तै तपाईँलाई मैले जसरी देखिरहेको हुन्छु होइन, त्यो एक तरिका होला, तर ठ्याक्कै आफूलाई थाहा हुन्छ नि त म कस्तो भन्ने कुरो त होइन।
हजुर, म त एकदम निडर, होइन। यो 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 माइनेमा चाहिँ निडर कि म जे पनि गर्न सक्छु, मलाई अपाङ्गताले रोक्दैन भन्ने निडर। रोकेको पनि छैन, रोकेको पनि छैन। मलाई अपाङ्गताले रोक्दैन, रोक्ने छैन। मेरो अपाङ्गता मेरो समस्या होइन भन्ने दिपा देवकोटा। म गर्न सक्छु, गर्न सक्छु भन्ने दिपा देवकोटा। मलाई एउटा कुरा भन्न मन लाग्यो क्या होइन। मलाई जति पनि मसँग जोडिनुहुन्छ होइन, सामाजिक सञ्जालदेखिबाट लिएर होस् होइन, मेरा साथीहरू होइन, बाटोमै भेट्दा पनि के, यात्रै गर्दाखेरि पनि जति मान्छेहरू भेटिन्छन् नि, तपाईँ कति खुसी के, तपाईँ कति खुसी हुन्छ नि त्यो भन्नुहुन्छ कि, तपाईँ कति खुसी, दुखी हुनुहुन्न भनेर भन्नुहुन्छ कि।
प्रायः धेरैले तपाईँलाई त्यही सोच्नुहुन्छ होला, भन्नुहुन्छ होला जस्तो लाग्छ कि होइन हेर्दाखेरि।
हो हो, त्यही भन्नुहुन्छ कि मलाई सबैजनाले, तपाईँ कति धेरै खुसी होइन, तिमी कति धेरै खुसी भनेर भन्नुहुन्छ कि। हो, दिपा देवकोटा नै त्यही हो कि, खुसी हो एकदमै। म आफैमा भरपुर खुसी हुने मान्छे हो, आफैलाई अपार माया गर्ने मान्छे हो, म आफूलाई त्यही बुझ्छु।
अब छ नि, अब जाँदा जाँदै भनौँ है, अब जाँदा जाँदै तपाईँ जति हिँडिरहनुहुन्छ होइन, लाग्न सक्छ क्या यस्तो हुँदा पनि यहाँदेखि त्यहाँसम्म होइन विकट ठाउँ पनि पुग्नु भएको हुन्छ, जताततै कार्यक्रम भ्याइरहनु भएको हुन्छ।
हजुर। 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 हजुर।
यहाँ गइरहनु हुँदाखेरि कोही एउटा चाहिँ भन्छ नि अब सहयोगी जस्तो एउटा विश्वासिलो पात्र कोही लिएर हिँड्नुहुन्छ कि समग्रमा सबै साथीहरूसँगै चाहिँ हिँड्नुहुन्छ?
यस्तो छ, हाम्रो टिम छ, हाम्रो संस्थाको आफ्नै ग्रुप हुन्छ, हाम्रो ग्रुपिङ त छँदै नै छ होइन, र पनि हामीले सहयोगीहरू पनि लिएर हिँड्ने गर्छौँ होइन।
नभए त कुन बेला कस्तो अवस्था होला होइन?
हो हो, धेरै जस्तो अब गाउँहरूमा गइरहँदाखेरि चाहिँ मलाई आफैलाई व्यक्तिगत सहयोगी चाहिन्छ होइन। अब हामी कार्यक्रम गर्न गाउँ गाउँ गइरहँदाखेरि त त्यो टिमले पनि मलाई हेरेर बस्ने कुरा भएन नि त, सबै आफआफ्नो काममा चाहिँ व्यस्त होइन्छ, आफआफ्नो डिपार्ट फरक हुन्छ होइन।
हो नि।
त्यही भएको भएर मैले चाहिँ आफ्नो लागि एउटा संस्थाले नै हामीले व्यक्तिगत सहयोगी पनि लिएर हिँड्छौँ र अझै कतै कतै हिँड्नु पर्दा मेरो आफ्नै पर्सनल सहयोगी पनि लिएर हिँड्छु म।
अब यो कुराकानीको दौरानमा है लामो पनि भइसक्यो कुराकानी होइन, अब छोटो गरौँ भनेको यो कुराकानी गर्दै गर्दै गएपछि लामो हुन्छ।
गर्मीको
अब मैले सोध्न छुट्याएको होइन, यो चाहिँ कुरा गर्छु म यो पोडकास्टमा आएर भन्ने त्यस्तो के थियो भने अब तपाईँको पालो जहाँ जाँदै यो चाहिँ।
होइन, सबै कुरा समग्रमा ल्याइसक्नुभयो होइन। अब सङ्घर्षका कुरा पनि आए होइन, कसरी आफूलाई यहाँसम्म ल्याइयो पनि आयो होइन, प्रेमका कुरा पनि आए, विवाहका कुरा सबै आए होइन।
सबै आए, जीवनका कुरा आए, सबै सङ्घर्षका कुरा आए होइन।
मलाई चाहिँ कस्तो लागिरहेको थियो भनेदेखि अब कुरा गर्दै जाँदाखेरि अलिकति धेरै बढी अपाङ्गतालाई नै जोडेर कुरा गर्नुहुन्छ कि भन्ने लागिरहेको थियो होइन। बिचबिचमा रमाइलो कुराहरू आइरहँदाखेरि चाहिँ कस्तो मजा पनि लाग्यो कि, किनभने म आफैमा पनि धेरै रमाइलो गर्न खोज्ने मान्छे होइन।
ए देखिन्छ यहाँ रमाइलो गर्नुहुन्छ।
हजुर, सङ्घर्षका कुराहरू त आइ नै हाले होइन, रमाइलोलाई जोड दिँदाखेरि पनि एकदमै धेरै खुसी लाग्यो। र यो बातचितको क्रममा मलाई एउटा अनुभव सेयर गर्न मन लागेको कि, काम गर्दाखेरिको अनुभव होइन। जस्तै म चाहिँ कुनै कार्यक्रममा गएको थिएँ, म प्रशिक्षक भएर गएको थिएँ त्यो एउटा कुनै कार्यक्रममा, एबिसी कुनै भनौँ न, त्यहाँनिर 40-50जना सहभागीहरू हुनुहुन्थ्यो कि, अनि अपाङ्गताकै विषयमा चाहिँ मैले प्रस्तुतिकरण दिइरहेको थिएँ। त्यो क्रममा चाहिँ एकजना अलि वृद्ध अवस्थाकै हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँले चाहिँ बोल्ने क्रममा चाहिँ हात उठाएर मलाई केही कुरा भन्न मन लागेको छ भनेर भन्नुभयो। म जबकि मैले अपाङ्गता नै बुझाइरहेको थिएँ कि, अपाङ्गता अवस्थाको नै कुरा गरिरहेको थिएँ, उहाँले हात उठाउनु भयो होइन, र भन्नुभयो। उहाँले चाहिँ भनिरहेका कुराहरू सुनिरहँदाखेरि मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। साँच्चै नै अपाङ्गता चाहिँ एउटा अवस्था होइन, त्यो कहिले कहाँ कसरी हुन्छ भन्ने नै कसैलाई थाहा हुँदो रहेनछ होइन। एउटा समयले पनि निर्धारण गरिदिने कुरा रहेछ यो चाहिँ। मैले बुझेको कुरा म भन्छु भनेर भन्नुभयो कि। अनि उहाँका कुरा सुन्न थाल्यौँ हामीले। उहाँले के भन्नुभयो भनेदेखि, म पहिला एकदमै सधैँ मलाई केही समस्या थिएन, म हरेक कुराले अब्बल मान्छे भन्नुभयो कि। मेरो उमेर बढ्दै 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 गयो, यसरी बढ्दै जाँदाखेरि म अहिले वृद्धावस्थामा पनि आइपुगेँ। आइपुग्दै गर्दाखेरि म त अपाङ्गता अवस्था वहन गर्न थालेँ।
हेर्नु है कस्तो मजाको कुरा छ कि। म त अपाङ्गता अवस्था वहन गर्न थालेँ, मलाई त हिँडडुल गर्न पनि गाह्रो भयो, मेरा त हात खुट्टाहरू पनि काक्रा कुक्रो पर्न थाले, मलाई त हुलचेयरमा बसेर सजिलैसँग हिँड्न पाए पनि हुन्थ्यो अब भन्ने लाग्न थाल्यो। मैले कान पनि बिस्तारै सुन्न कम गर्दै जान थालेँ, कानमा पनि मेसिन लाएर बोल्न पाए हुन्थ्यो भन्न जस्तो लाग्न थाल्यो। मैले आँखा पनि कम कम देख्दै जान थालेँ, आँखामा पनि म अहिले चस्माको सहायताले हेरिरहेको हुन्छु आँखा पनि, होइन। अनि मेरो सोच पनि बच्चाको जस्तो हुँदै हुँदै जान थाल्यो, म त जिद्दी जिद्दी जस्तो पनि हुन थालेँ, होइन। कहिलेकाहीँ त म मेरो दिमागले पनि काम नगरेको जस्तो त्यस्तो परिस्थिति आउन थाल्यो, होइन। अनि कहिलेकाहीँ त मैले आफूले गरेका कुरा आफैले पनि बिर्सिन थालेँ, म के गरिरहेको छु, कुन बाटो हिँडिरहेको छु भन्ने पनि मलाई थाहा हुँदैन। उहाँले यस्तो मजाले गर्नु भन्नुभयो कि होइन, सबै अपाङ्गतालाई जोडिदिनु भयो कि त्यहाँनिर। उहाँमा देखिने लक्षण छ नि, सबै अपाङ्गता भएको व्यक्तिमा कहीँ न कहीँ नै हुने त्यो समस्याहरू हुन्छ नि, मिक्सिङ भइदियो कि त्यहाँनिर त, होइन।
सबैलाई हुने।
म त अहिले अपाङ्गता भएको व्यक्ति हो, मलाई त सबै समस्या छ। अपाङ्गता त समयले पनि निर्धारित गर्ने अवस्था रहेछ नि त, होइन। अपाङ्गता त एउटा उमेरमा मात्र पनि हुने होइन रहेछ नि त। एउटा व्यक्ति चाहिँ हुँदै जाँदाखेरि, एउटा व्यक्ति चल्दै जाँदाखेरि चाहिँ अपाङ्गता अवस्था कति बेला कहाँ वहन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेनछ। यहाँ अवस्थाले सिर्जना गरिदियो भनेर भन्नुभयो कि। अनि उहाँको त्यो विचार सुन्दाखेरि होइन, म आफै भावुक भइदिएँ कि त्यहाँनिर, होइन। कस्तो राम्रो विचार के, त्यस्तो खालको विचार चाहिँ सबै मानिसमा आइदिएदेखि पक्कै पनि अपाङ्गताप्रतिको बुझाइ चाहिँ सबैमा राम्रो हुने थियो, होइन। त्यो कुरालाई पनि उहाँले अलिकति अगाडि नै बुझिदिएको भए झन् राम्रो हुने थियो, होइन, भन्ने कुरा चाहिँ उहाँबाट मैले त्यति बेला के सिकेँ भनेदेखि मान्छेले बिस्तारै अपाङ्गतालाई बुझ्दा रहेछन्, बुझ्ने क्रम त रहेछ नि त, होइन। हाम्रा कुराहरू हामीले गरेका अपाङ्गता चाहिँ यो हो भनेर जुन हामी एउटा भनेर लागि परेर हिँडिरहेछौँ नि, त्यो कुराहरू बुझ्ने दिन त बिस्तारै आउँदो रहेछ, अवस्थाले सिर्जना गरिदिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो दिन उहाँको कुराले चाहिँ एकदमै खुसी भयो कि। अनि मैले यो कुरा चाहिँ यहाँ राख्न चाहेँ, किनभनेदेखि चाहिँ कतिपय मानिसहरूले होइन दुःख लाग्छ, हामी गरिरहेछौँ होइन, यो अपाङ्गताको मुद्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र हो, यिनीहरूको मात्र हो भन्ने पनि धेरै मान्छेको सोच छ कि। काम गर्ने क्रममा कतिपय जनप्रतिनिधिहरूलाई बुझाउन नसक्दाखेरि होइन, सम्बन्धित निकायलाई अपाङ्गताको कुरा बुझाउन नसक्दाखेरि दुःख लाग्छ कि, एकदमै धेरै दुःख लाग्छ। किनभने त्यो अवस्था भोलि उहाँहरूले पनि सिर्जना गर्नुहुन्छ कि, उहाँहरूले पनि भोग्नुपर्ने हुन्छ कि। त्यो भोलि भोग्ने अवस्थालाई आज अलिकति सोचेर होइन हेरिदियो भने त ए अपाङ्गता त यो रहेछ नि त, भोलि सबैले भोग्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझिदियो भने चाहिँ पक्कै पनि सहज हुने थियो भनेर चाहिँ त्यो कथाले चाहिँ यहाँनिर छुवाएको क्या मैले, त्यही भएर चाहिँ
म त एकदम सुन्दा सुन्दै होइन एकदम।
हजुर त्यो भएर चाहिँ मैले त्यो कथा भन्न चाहेँ।
हस्, धन्यवाद आइदिनु भयो होइन, यति यहाँको चाहिँ समय, महत्त्वपूर्ण समयलाई यता पनि छुट्याइदिनु भयो, पोडकास्टमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि। मेरा केही कुराहरू होइन, रमाइला, दुःखका, खुसीका कुराहरू सेयरिङ, अनुभवहरू सेयरिङ गर्ने मौका पाएँ।
अनुभवहरू होइन।